कुरा तपाईहरुको बीचमा राखिसक्नु भएको छ। आदरणीय साथीहरू, यो देशमा दलित समुदायको अवस्था, दलित समुदायको घृणा, दलित समुदायको पीडा, दलित समुदायमाथि अन्याय र अत्याचारका घटनाहरूको श्रृङ्खला लामो छ। इतिहासकालदेखि धेरै लामो समय, वर्षौं वर्ष, हजारौं वर्षको त्यो एउटा लामो एउटा पीडा र त्यो घृणाको सङ्घर्षको त्यो एउटा ठुलो गाथा अहिले एकैछिनमा एक आध घण्टाको समयमा, थोरै समयमा भनेर सकिने अवस्था छैन। तर म तपाईँलाई संक्षिप्तमा केही कुराहरू जानकारी गराउन चाहन्छु। संक्षिप्तमा केही कुराहरू म यहाँ सबैजनालाई अनुरोध गर्न चाहन्छु। एउटा घृणा र पीडा, त्यो अन्याय र अत्याचार सहेर बसेको यो समाजलाई, यो ठाउँलाई, यो गाउँलाई म यहाँहरू सबैजनालाई यहाँबाट एकमुष्ट सम्मानित गराउन चाहन्छु र मेरा केही विषयवस्तुहरू प्रारम्भ गर्न चाहन्छु। म विषयवस्तुमा प्रवेश गर्नु पूर्व ज्ञातज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आजभन्दा 6 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्धको कारणले त्यो जातीय नरसंहार भएको थियो। नेपालको इतिहासमा मात्र होइन, संसारको इतिहासमा दक्षिण अफ्रिकाको सार्फ भिल्लामा भएको 69 जनाको संयुक्त नरसंहार पछिको सबैभन्दा ठुलो संसारमा कहीँ त्यस्तो जातीय नरसंहार भएको थियो भने रुकुमको सोतीमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भएको थियो। के कारणले? जात नमिलेको कारणले। कुनै बलात्कार गरेर होइन, चोरेर होइन, ढाँटेर होइन, ट्र्याक्टर पल्टेर होइन, कोरोना लागेर होइन, जातीय विभेदको कारणले कथित त्यहाँका ठकुरीहरूले, त्यहाँका गैर दलितहरूले गाउँले उल्टिएर आएर, गाउँले छेको हालेर, गाउँले नै त्यहाँका 6-6 जना दलित युवाहरूको, हाम्रा भाइहरूको हत्या गरिदिएका थिए। त्यो बीचमा, त्यो कोरोनाको कठिन परिस्थितिको बीचमा 6-6 जना भाइहरूको हत्या भएको थियो। अलि माथितिर गयो भने कालीकोटमा मना सार्की एकजना जनप्रतिनिधिको धारा छोएको न्युमा, कुवा छोएको न्युमा, त्यो नाउलो छोएको न्युमा त्यहाँका गैर दलितहरूले त्यो पानीमा चोपडी चोपडी कसलाई? जनताद्वारा निर्वाचित जनप्रतिनिधिलाई। रुकुममा कसले मार्यो? जनताद्वारा निर्वाचित जनप्रतिनिधि वडा अध्यक्षले मान्छे मार्यो। कालीकोटमा कसले मार्यो? त्यहाँको मना सार्की जो जनप्रतिनिधि जनताबाट निर्वाचित भएको एउटा जनप्रतिनिधिलाई त्यहाँका गैर दलित मैसाबहरूले, ठकुरानीहरूले त्यही पानीमा चोपली चोपली मारे। बजारमा मनवीरे सुनारले चुलो छोएको न्युमा मनवीरे सुनारको त्यो कालीकोटमा हत्या भयो। अहिले यता बझाङतिर आयो भने एउटा 12 वर्षको एउटा बच्ची, एउटा हुर्किँदै गरेको हाम्रो छोरी, फुल खेल्दै गरेको एउटा छोरीको बलात्कार भयो। दलितले त्यो मन्दिर कहिले पनि छुन पाएन, दलितले त्यो मन्दिरको दैलो टेक्न पाएन, त्यो मन्दिरको मूर्ति देख्न पाएन। तर त्यही मन्दिरभित्र लगेर हाम्रो एउटा हुर्किँदै गरेको एउटा बच्ची, बाउले भारतको गल्लीमा कुल्ली काम गरेर, आमाले धेरै प्रवासमा गएर दुनियाँको जुठो भाँडा अर्काको दिशा पिसाब छोडेर छोराछोरी हुर्काउँदै थिए, छोराछोरी पढाउँदै थिए। तर त्यो बीचमा सम्झना कामीको बलात्कार हत्या भयो। यही कैलालीमा, यही गौरीगङ्गामा माया कामीको बलात्कार र हत्या भयो। कहाँ? तपाईँको ठाउँमा, तपाईँको गाउँमा, यही गौरीगङ्गाको त्यो 9 नम्बर वडामा माया कामीको बलात्कार र हत्या भयो। त्यही उता सम्झना पन्तको, निर्मला पन्तको बलात्कार र हत्या भयो। निर्मला पन्तको मुद्दामा संसार उठ्यो, निर्मला पन्तको मुद्दामा संसारले साथ दियो, दलितले पनि साथ दियो, गैर दलितले पनि साथ दियो। यहाँको संसारले उठेर त्यो हत्याको, त्यो बलात्कारको विरुद्धमा सबैले नारा लगाए। तर हाम्रो बहिनी सम्झना कामीको, हाम्रो छोरीको बलात्कार, हाम्रो माया कामीको हत्या र बलात्कार हुँदा यो समाजमा दलित मात्र मुद्दा उठाउनुपर्छ भन्ने छ, दलित मात्र बोल्नुपर्ने हो। अनि फरक गयो भने अङ्गिरा पासीको रूपन्देहीमा बलात्कार र हत्या भयो, शम्भु सदाको प्रहरीको कस्टडीभित्र मधेस प्रदेशमा हत्या भयो। त्यही ठाउँमा रिङ्कु सदालाई अस्ति मात्र बलात्कार गरेर मधेसमा मारिएको छ। आजभन्दा 2-3 वर्ष अगाडि मात्रै काभ्रेको लक्ष्मी परियारको बलात्कार र हत्या भयो। त्यही काभ्रेमा आजभन्दा 7 वर्ष पहिला अन्तर्जातको प्रेम सम्बन्धपछि हत्या गरेका अजित सार्कीको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएको छ। आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 1 टोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्धपछि छोराले ठकुरीको छोरी बिहे गरेको कारणले सेते दमाईलाई हत्या गरियो। घाँटी काटेर, आन्द्रा भुँडी निकालेर, भैँसी काटे झैँ, राँगो काटे झैँ, बाख्रा कुखुरा काटे झैँ हाम्रो बाउको हत्या भयो। यो 12 वर्षको पिरियडमा देशैभरिलाई मात्र फर्काएर हेर्ने हो भने धेरै दलितहरूको हत्या भएको छ। प्रत्येक दिन जस्तो दलितहरूमाथि दमन भएको छ, दलितहरूमाथि बलात्कार भएको छ, दलितहरूको घरमा आगो लागेको छ, दलितहरूको बस्तीमा डोजर लागेको छ, हाम्रा घर बस्तीहरू उजाडिएको छ, हाम्रा बस्तीहरूमाथि दमन गरिएको छ, हाम्रा आमाहरूमाथि बलात्कार गरिएको छ, हाम्रा बाउहरूमाथिको दमन बर्बरतापूर्ण अन्याय र अत्याचारले एउटा सिमाना लागेको छ। म तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु। यति मात्र होइन, आजभन्दा 6 वर्ष पहिला त्यो हत्या गरिएको नवराजको मुद्दा रुकुम पश्चिमको अदालतले के भन्यो? यो अन्तर्जातको प्रेमको कारणले भएको हो, यो जात नमिलेको कारणले यो घटना भएको हो। यो घटनाको जरिया के थियो? यो घटनाको भित्री कारण के थियो? यो घटनाको खास कारण के थियो भन्दा अन्तर्जात थियो, जात नमिलेको कारणले, दलित भएको कारणले त्यहाँका ठकुरीहरूले हत्या गरेको कुरा कसले भन्यो? रुकुम पश्चिमको अदालतले, त्यहाँको न्यायाधीशले। अदालतले त्यसको व्याख्या गर्यो। यति लामो फेरिस्त त्यसलाई चाहिँ सप्रसङ्ग व्याख्या गरेर अदालतले भनिदियो अन्तर्जात नमिलेको कारणले गर्दा। त्यो मानवाधिकार आयोगले त्यो भन्यो, संसदीय छानबिन समितिले त्यो भन्यो, संसारका मिडियाहरूले त्यो भन्यो, संसारले लेख्यो, संसारले देख्यो। दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भएको मुद्दा त्यो अस्ति सुर्खेतको उच्च अदालत आउँदै गर्दा त्यो हाम्रा विरुद्धमा फैसला भयो। यो अन्तर्जात होइन भनियो, त्यो जातीय विभेदको कारणले यो हत्या होइन भनियो। त्यसै हाने होइन हामीले अदालतको गेटमा। हामीले न्यायाधीशहरू हामीलाई भन्थे, कानुनका ज्ञाता भनिएकाहरू हामीलाई भन्थे, यो अदालतको फैसला चित्त बुझिएन भने योभन्दा माथिल्लो अदालतमा जान पाइन्छ भनेर भन्थे। तर हिजो तिनै वकिलहरू, तिनै न्यायाधीशहरूले एउटा पत्रकारहरूलाई अहिले दुई दुई खोजिरहेछन्, अहिले दिलभूषण पाठकलाई अहिले दुई तिथि खोजिरहेछन्। यी गोरु, यिनीहरू गोरुका जस्ता दिमाग भरिएर बसेका ती गोरु न्यायाधीशहरूलाई थाहा छ कि छैन? पत्रकारले लेखेको समाचार चित्त बुझेन भने प्रेस काउन्सिलमा जान पाइन्छ, उजुरी गर्न पाइन्छ, छानबिन गर्न पाइन्छ। हामीले गर्दा तिम्रो सबै कानुनी दायरा पुरा गर्नुपर्ने। मलाई साथीहरूले यसो भन्नुभयो, तपाईँले त्यो अदालतको गेटमा हानेर चाहिँ यसरी अदालतको गेटमा हान्नुहुन्थेन, अदालतको गेटमा हानेर तपाईँले ठुलो गल्ती गर्नुभयो, न्यायालयमाथि हस्तक्षेप भयो, न्यायाधीशहरूको अपमान भयो, अदालतको गेटमा हान्नुहुन्थेन भनेर मलाई हाम्रा वकिलहरूले भन्नुभयो। मैले पनि लाग्यो हो, मैले हान्न हुन्थेन अदालतको गेटमा, अदालतको गेटमा हानेर मैले गल्ती गरेँ भन्ने मलाई लागेको छ। अदालतको गेटमा हान्न हुन्थेन मैले, खासमा यिनलाई बेडमा गएर मैले पेटमै हान्नु पर्थ्यो। खासमा यिनलाई अदालतको गेटमा हानेर श्रीमान गल्ती भयो, गल्ती भयो श्रीमान, मैले हान्नु हुन्थेन अदालतको गेटमा। तपाईँको घरको ढोका कुरेरै हान्न पर्थ्यो मैले तपाईँलाई, तपाईँको घरभित्रै छिरेर हान्न पर्थ्यो श्रीमान, तपाईँलाई गेटमा हानेर गल्ती भयो, यसको लागि म माफी चाहन्छु। तपाईँलाई अझै त्यो हिसाब किताब बाँकी नै छ श्रीमान। श्रीमानलाई लाग्यो होला अहिले दुईटा पुलिस पछाडि लगाएर भाग्यो भन्दैमा अब दलितले छोड्यो भन्ने लाग्यो होला श्रीमानलाई। श्रीमानसँग छलफल हुन्छ, यो माइतीघर मण्डलाबाट पनि हुन्छ, यो अत्तरियाबाट पनि हुन्छ, भोलि टुँडिखेलमा पनि हुन्छ। रिटायर भएर घर पुगेपछि कुनै दिन दलितको सरकार आएको दिन कठालो समातेर घिसारेर ल्याएर कोचिन्छ विचार गर्ने श्रीमान, यो कुरा विचार गर्ने। अहिले त्यो मुद्दा मानहानिको मुद्दा मेरा विरुद्धमा सर्वोच्च अदालतमा पुगेको छ। अस्ति सर्वोच्च अदालतमा मैले त्यो मुद्दामा मैले जवाफ दिँदै गर्दा भनेको छु, मैले हाने हो, मैले नै हानेको। यो कुरा यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ, प्रहरीका साथीहरू पनि हुनुहुन्छ, यो भनिदिनुहोस्, मैले नै हाने हो। त्यहाँ मलाई यहाँ लुक्नुपर्ने, छुक्नुपर्ने, टाङमुनि पुच्छर चिराएर लक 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 खुट्टा कमाएर मलाई माफी दिनुहोस् दाइ, अबदेखि गर्दैन, यस्तो मलाई भन्नु छैन। यत्र 60 लाख दलितको अपमान भएको नदेखि, यत्र समुदायको अपमान भएको नदेखि, दिउँसै मान्छेलाई छेकी छेकी सारा गाउँले उठेर एउटा अपराधीले प्रहरी त्यो कस्टडीमा उभिएर मैले हानेको श्रीमान भनेको छ। मलाई भनियो मार्नुपर्छ भनियो, त्यो आदेश मैले, यो समाजको आदेश मैले पालना गरेँ, मैले मारेकै हो, मैले हानेकै हो, जिब्रो मैले काटे हो, आँखा मैले निकालेको हो, त्यसले स्वीकारेको छ। अपराध स्वीकारेको मान्छेलाई सजाय भोग्न दिनुहोस् न, किन आतुरी भएको यिनीहरूलाई? छिटो छिटो चाहिँ यो सुनपानी छर्केर जति सक्दो छिटो मान्छे चोखाउने काममा जसरी यहाँको अदालतहरू लागेको छ, दलितको मुद्दामा फेरि पनि भोलि फेरि पनि भने कालो कोट लगाएर कानुनको कालो धन्दा गरेर मेरा आमाहरूको बलात्कारीलाई सफाइ दिइन्छ भने, मेरा बहिनी सम्झना कामीहरू, मेरा छोरी माया कामीहरूको बलात्कारीलाई सफाइ दिइन्छ भने, लक्ष्मी परियारका बलात्कारीहरूलाई छोडिन्छ भने, भोलि त्यो अजित सार्कीको हत्याराहरूलाई छोडिन्छ भने तिमीलाई म छोड्दैन, यो कुरा विचार गर्ने। यहाँका दलितले तिमीलाई छोड्दैनन्, तिमीलाई यो कुरा यहाँका सामन्तीहरूले विचार गर्नुपर्छ। यो कुरा यिनलाई लाग्यो होला दलित आन्दोलन हिजो हाम्रा बाबुबाजेले बुझेनन्, यिनलाई हली बनाएर राखे। अहिले मैले यसो गएर हेरेँ माथितिर, हामीलाई हली बनाएर राखेका छन्, हामीलाई दास बनाएर राखेका छन्। त्यसैले मैले फेरि पनि भने, केही समय पछाडि हामी सर्वोच्च अदालतमा यो मुद्दा लिएर अबको केही दिनभित्रमा हामी यो मुद्दालाई सर्वोच्च अदालतमा लिएर जाँदैछौँ। आज एउटा आन्दोलनको उर्वर भूमि, एउटा परिवर्तनको उर्वर भूमि यो कैलालीबाट मेरो सर्वोच्च अदालतलाई चुनौती छ। मैले भनेको छु, त्यहाँका न्यायाधीशहरूले दलितको मुद्दालाई दायाँ बायाँ गरे भने प्रहरीका साथीहरू यहाँ हुनुहुन्छ, भिडियो बनाएर पठाइदिनुहोस् गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई पठाइदिनुहोस्, पछि मलाई मुद्दा चलाउन सजिलो हुन्छ, मलाई त्यसमा आपत्ति छैन। तर सर्वोच्चले यो मुद्दामा बदमासी गर्यो भने सर्वोच्चमा आगो लाग्छ। नेपालको इतिहासमा पहिलोचोटि सर्वोच्चमा आगो दन्किन्छ, यो कुरा विचार गर्ने। जेलमा कसका मान्छेहरू छन्?
यो कारागारमा यो भतभती पोल्ने हामीलाई यहाँ एसी चलाएर बस्दा यस्तो भएको छ। त्यो कारागारभित्र कसका मान्छे छन्? भीमरावका छोराहरू छन् त्यो कारागारमा, यहाँका मुख्यमन्त्री कमल शाहका छोराछोरी छन् त्यो कारागारमा, यहाँका चाहिँ शेरबहादुर देउवाका छन्, यो रमेश लेखक भन्ने अपराधीका छोराछोरी छन् त्यहाँभित्र। कसका छोराछोरी छन्? यहाँका दलितहरूलाई त्यहाँ घेरेर राखेका छन्, हाम्रा दलितहरूलाई त्यहाँ थुनेर राखेका छन्, हाम्रा दलितहरूलाई बलात्कार गरेर राख्ने, समाजले बलात्कार गरेर राख्ने, समाजले हत्या गर्ने, अपराधीहरू भागेर त्यहाँ पर भारतमा गएर लुकेर बस्ने, हाम्रा मान्छेलाई कैदी बनाएर राख्ने, हाम्रा मान्छेलाई हेपेर राख्ने, हाम्रा मान्छेलाई चेपेर राख्ने, एउटा सपना बोकेर कैलालीमा झरेका यहाँका दलितहरूको हालत के छ आज? माथि अछामबाट, माथि डोटीबाट गर्भवती श्रीमती अगाडि लगाएर, एउटा बाख्राको बाटो डोडाएर, एउटा कुम्ला कुटिला बोकेर तराईमा सुख पाइएला, ढुक्कले खाएर सुखले निदाउन पाइएला भनेर झरेका दलितहरूको हालत के छ आज? यो प्रचण्ड गर्मीमा, यो उखरमाउलो गर्मीमा भतभती पाकेर छोराछोरी चाहिँ यहाँ घमराले पाकेर भिजेर बसेका छन्। यहाँ कतिपय हामीलाई लालपूर्जा दिन्छु भनेको, कतिपय हामीलाई जग्गा दिन्छु भनेको, अनि यो विषयमा छलफल हुनु पर्दैन, अनि यो विषयमा जाग्नु पर्दैन, यो विषयमा लाग्नु पर्दैन, यो आवाज उठ्नु पर्दैन। मेरो आवाज यति हो। मेरो यहाँबाट कुनै पार्टीहरूप्रति मेरो कुनै पनि गलत भाव छैन। जुनसुकै राजनैतिक दलको तपाईँ कार्यकर्ता हुनुहोस्, तपाईँलाई मेरो सम्मान छ। काङ्ग्रेसमा लागेका सब मेरा बाहरूलाई, मेरा बाजेहरूलाई सम्मान छ, एमालेमा लागेका मेरा बाहरूलाई सम्मान छ, माओवादीमा लागेका मेरा दाईहरू, मेरा भेनाजुहरू, मेरा दिदीहरूलाई सबैलाई यहाँबाट सम्मान छ। काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेना बनेको मेरो न्याय र मुक्तिको लागि लडेका प्रत्येक लाल सेनाहरूलाई मेरो सलाम छ। यहाँबाट सबैलाई धन्यवाद छ। काङ्ग्रेसको मुक्ति सेना बनेर 7 सालमा भन्दा पहिला लडेका दलितहरू मेरो न्याय र मुक्तिको लागि लडेका थिए, मेरा बाजेहरूलाई धन्यवाद छ। एमालेमा लागेर न्यायको मुक्तिको बाटोको एउटा वर्ग सङ्घर्षमा एउटा जातको अन्याय र अत्याचारका विरुद्धमा लागेका सबै एमाले भित्रमा त्यो लामो योगदान र बलिदान गरेर बसेका मेरा समुदायका, मेरा घरका, मेरा थरका सबैलाई सम्मान छ। टाउकोमा कफन बाँधेर, गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर, काँधमा बन्दुक बोकेर, खाली खुट्टा भोको पेट, घरमा आगो लगाएर त्यो आलोको टीका लगाएर अन्याय र अत्याचारका विरुद्धमा बन्दुक बोक्न तयार भएका हिजोका ती लाल सेनाहरू कहाँ छन् आज? हिजो के भनिएको थियो? अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, दलालहरूका विरुद्धमा बन्दुक पड्काउनुपर्छ भनेर त्यो हतियार बोकेर बसेका आज ती लाल सेनाहरू त्यही भारत, त्यही विस्तारवादी भनिएको, त्यही दलाल भनिएको भारतको त्यो 55 डिग्रीको तातो घाममा टाउकोमा छर्रा बोकेर, शरीरमा गोली बोकेर, मनमा पीडा बोकेर, यो संसारको यो समाजको घृणा बोकेर आज माओवादी भन्यो भने हत्यारा जस्तो, बलात्कारी जस्तो व्यवहार गर्ने यो समाजको यो अपमान बोकेर त्यही ठाउँमा आज भारतका गल्ली गल्लीमा कुल्ली काम गर्नु परेका छन्। मेरा दिदीहरू अहिले पनि गीत गाउँदै हिँडेका छन्, मेरा दाईहरू अहिले पनि अपमान सहेर हिँडेका छन्। दिलबहादुर रम्तेल एउटा सार्कीको छोरा मरेर, एउटा सार्कीको छोराको बलि चढेर माओवादीको जनयुद्ध सुरु भएको होइन। तिम्रो यात्राको प्रारम्भ हामी मरेर भएको होइन। तिम्रो पार्टीको संरचनाको सुरुवात हाम्रो गर्वबाट भएको होइन, हाम्रो पीडाबाट भएको होइन, हाम्रो अपमान, हामी माथिको अन्याय र अत्याचार यो थिचोमिचोबाट भएको होइन। आज बिर्सिने भन्ने हुन्छ यो कुरा। हामीले गरेको छलफलको विषय कि नै हो। राजनीतिभित्र लागेका सबैजनालाई मेरो सम्मान छ, तर त्यहाँभित्र हामीले एकचोटि छलफल गर्नुपर्ने बेला भएको छ। काङ्ग्रेसमा लागेका दाइ दिदीहरूको हालत के छ आज? सारा ओठमुख सुकाएर बसेका छन्। नेपाली काङ्ग्रेसको दलित सङ्घको अधिवेशन नभएको 12 वर्ष भयो। त्यहाँभित्र दलितहरू उकुस मुकुस, यो त के उकुस मुकुस हो र त्यो पार्टीको भित्रको हेरेर त कति ओठमुख सुकाएर बसेका छन्। 60 वर्षदेखि काङ्ग्रेसमा लागेका छन्, 50 वर्षदेखि काङ्ग्रेसमा लागेका छन्। उकुस मुकुस भएर कहीँ बोल्यो भने दाइ भाउजूले घाँटी समाइदिन्छ। सांसदको टिकट त के घर जाने टिकट पनि नपाइने अवस्था छ काठमाडौँबाट। के उकुस मुकुस भएर बसेका छन्? एमाले भित्र साथीहरू त्यसै भएर बसेका छन्। एक शब्द कसैले बोल्यो भने अस्तिसम्म एमालेको दलित सङ्गठनको नाम जाति उत्पीडित जातीय मुक्ति समाज भन्ने थियो। अस्ति केपीहरूले बोलाएर यो जातीय उत्पीडित भन्ने हटा भनेर अहिले मुक्ति समाज मात्र छ। त्यसमा त्यहाँ जातको कुरै हुँदैन, यहाँको कुरा नगर्नुहोस् यहाँ जातको भनेर उहाँले कुट्यो उहाँले यसरी सबलाई टुङ्गे यहाँ जातको कुरा गर्नु भने कमरेड विचार गर्नुहोस् भनेर भन्नु। आफ्नो समुदायको मुद्दाको विषयमा छलफलै गर्न नपाइने भन्ने हुन्छ। समुदायको बारेमा छलफलै नहुने। माओवादी जनयुद्धमा सबैभन्दा बढी बलिदान गरेर आएका समुदायको प्रचण्डका मान्छे कति मरे, जनार्दनका मान्छे कति मरे, दलितका मान्छे कति मरे, हिसाब गरौँ। यो माओवादीको विरोध होइन, एमालेको विरोध होइन, काङ्ग्रेसको विरोध होइन, तर यहाँभित्र चाहिँ स्वस्फूर्त ढङ्गबाट छलफल हुनुपर्छ। दलितका कुरै नसुन्ने। अहिले बजेट आयो, दलित आयोगलाई 2 लाख रुपियाँ बजेट छुटेको छ। 2 लाख रुपियाँले के हुन्छ? दलित आयोगमा चाहिँ चिया खाने बजेट छैन। वादी विकास समितिहरू वादीहरूको हालत हेर्नुहोस् आज, त्यो वादीहरूलाई, यहाँका गाइनेहरूको हालत हेर्नुहोस्, यहाँका उपेक्षित भूमिहीन सुकुमासुको हालत हेर्नुहोस् आज। त्यहाँ हाम्रा मान्छेले एक गाँस सुक्खाले खाएर ढुक्कले चाहिँ सुत्न नपाउने अवस्था छ। दलितहरूका आयोगहरू, वादी विकास समिति, दलित वर्ग उत्थान विकास समितिहरू, जति समितिहरू थिए हाम्रा अधिकारहरू हटाउने, घटाउने, कटाउने कामहरू भइरहेको छ। बजेटहरू नदिने, अवसर नदिने, रोजगारी नदिने, अनि दलितले जाने कहाँ? दलित यो विषयमा चाहिँ दलितले बोल्नेको लागि हो, दलितले भन्नेको लागि हो। त्यसैले मेरो तपाईँहरू सबैजनालाई अपिल छ, काङ्ग्रेसका साथी काङ्ग्रेसमै बस्नुहोस्, एमालेका साथी एमालेमै बस्नुहोस्, माओवादीका साथीहरू माओवादीभित्रै बस्नुहोस्, च्याप्पै समाएर बस्नुहोस्। तर कमरेड, हिजो तपाईँले उठभन्दा उठ्यौँ, हिजो तपाईँले ठोकभन्दा ठोक्यौँ, तपाईँले मरभन्दा मर्नुपर्छ भन्यौँ, तपाईँले मारभन्दा मार्नुपर्छ भन्यौँ, तर हिजो त्यो लडेर मरेका आएका दलितहरूको आज हालत के थियो? छलफल हुनुपर्छ कि पर्दैन? तैँचु मैचु भएर बस। अस्ति त्यो वकिलहरूको त्यो अदालतको काण्डमा मैले भने यसो बोलाउन हजुर, बोलाउ, नमस्कार गरेको छु सबलाई, बोलाउन हजुर भनेको छु, तैँचु मैचु भएर बसिरहेको छ। नै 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 अदालतको बारेमा बोल्न मिल्दैन, वकिलहरूलाई बोलाउन, अदालतको बारेमा, सांसदलाई बोलाउन, नै नै नै। पढेका लेखेका विद्वान बुद्धिजीवी ढाका टोपी लाएको छ, दलितको नेता भनेको छ, कोट लाएको छ, हुम्म हनुमान जस्तो भएर बसिरहेको छ, बजारमा हिँडेको छ, चस्मा लाएको छ, दलितकै कोटामा दलित महिला वडा सदस्य भएको छ, दलितकै कोटामा सांसद भएको छ, दलितकै कोटामा पार्टीको केन्द्रीय सदस्य भएको छ, दलितकै कोटामा सचिवालय सदस्य भएको छ, दलितकै नाममा दलितै देखाएर दलितै भजाएर दलितै बनेर दलितको नेता बन्ने। अनि परेका ठाउँमा तैँचु मैचु ढुङ्गो बोल्ला मुढो बोल्ला मुखको तातो बास्ना फाल्ने हो भने कसको नेता हो भन्नुपर्छ कि पर्दैन यो कुरा? यो कुरा दलितले बोल्नुपर्छ कि पर्दैन यो कुरा? पार्टीभित्र तैँचु मैचु, आमाको बलात्कार भएको छ त्यहाँ अगाडि, बलात्कार गरेर सुताएको छ आमालाई अगाडि, छोरीको बलात्कार भएर मन्दिरमा सुताएको छ, भाइहरूको हत्या भएर खोलाभरि लासको बिस्कुन लागेको छ, पार्टीको सर्कुलेट के आउँछ त्यसमा छलफल गरौँ न कमरेड भनेर बसेको छ क्रान्तिकारी भनिएका दासहरू। अनि यही हुन्छ यो बहिनीको बलात्कार हुँदा, स्वास्नीको बलात्कार हुँदा पार्टीको सर्कुलेसन कुर्ने भन्ने हुन्छ। छोरीको बलात्कार हुँदाखेरि चाहिँ, भाइका हत्या हुँदाखेरि चाहिँ पार्टीको केन्द्रीय कमिटीको निर्णयपछि मात्रै हामी मुख खोल्छौँ। अब सनासोलिनको मुख खोल्नुपर्छ, बोल्नुपर्छ यो कुरा, कि छोड्नुपर्छ कि बोल्नुपर्छ। यहाँबाट भनेको कुरा यति मात्रै हो, यिनीहरूसँग हाम्रो केही पनि छैन। यता अप्ठ्यारो पर्दाखेरि कोही पनि तैचु मैचु भएर बस्ने हो भने यो अदालत भनेको को, यो न्यायाधीशहरू भनेको को? न्यायाधीश जनमैत्री हुनु पर्दैन। लोकतन्त्र भनेको के हो? गणतन्त्र भनेको के हो? अहिले यति चाहिँ कुरा गऱ्यो भने यो खगेन्द्र सुनार अराजक छ, यो त अलि उग्रै छ, यो केटो त अलि हामीलाई थाहा छैन। हामी कहाँ कोसँग कति बेला कसरी बोल्नुपर्छ, म तालिम लिएर आए मान्छे, म पत्रकार हुँ, कोसँग कसरी बोल्नुपर्छ भन्ने मैले बुझेको छु। मैले 17 वर्ष काठमाडौँमा बसेर रिपोर्टिङ गरेँ हजुर भने यस्तै क्यामेरा खिचेर हिँडेको थिएँ म पनि। क्यामेरा खिच्दा खिच्दा नभएर अब यिनलाई पाखुरा खिच्नुपर्छ भनेर आयो हो नि त हामी त्यहाँ। त्यो सब मैले बुझेको छु त। 64 सालदेखि यिनलाई मैले 64 सालदेखि रिपोर्टिङ गरिरहेको छु। कलमले हाने, क्यामेराले हाने, अब भएन, अब लात हान्नुपर्छ भनेर आएको हो नि त हामी। अनि मान्छेहरू भन्दा यो अलि उग्र छ, हाम्रा बहिनीहरूलाई बलात्कारी गर्नेहरू सबै हुने, हाम्रा भाइहरूका हत्यारा सबै हुने, हत्याराकासँग मिलेर पैसा खाने न्यायाधीश, हत्याराको पैसा खाएर, मासु खाएर, रक्सी खाएर, घुस खाएर हाम्रा विरुद्धमा फैसला गर्ने, यो राष्ट्रलाई ध्वस्त बनाउने, यो राज्यलाई सारा भताङ्ग बनाउने तिनी चाहिँ राष्ट्रवादी हुने। अनि हाम्रो बहिनी किन मारेको भन्ने सोद्धा चाहिँ अराजक भन्ने हुन्छ। अराजक हो भने खगेन्द्र सुनार अराजक हो, अझै योभन्दा बढी अराजक भइन्छ। हामीलाई यसमा कुनै पनि आपत्ति छैन। मैले फेरि पनि भने दलितलाई न्याय दिलाउने सन्दर्भमा शहीद बन्नुपर्छ कि अराजक बन्नुपर्छ कि नायक बन्नुपर्छ कि खलनायक बन्नुपर्छ, म चाहिँ तयार छु। सबै अस्त्र प्रयोग हुन्छ। हिजो क्यामेराले हाने, त्यसपछि डटपेनले हाने, आज लात हान्दैछु, भएन भने भोलि गोली हान्नुपर्ने अवस्था आउन सक्छ। खगेन्द्र सुनार तयार छु, मलाई केही आपत्ति छैन। यो कोरोनामा मरेर लैजाने जिन्दगीमा आमाको बलात्कार हेरेर बस्नुभन्दा, बहिनीको बलात्कार हेरेर बस्नुभन्दा, भाइको लास हेरेर दास भएर बस्नुभन्दा, अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो छ। यो कुरा स्वीकार्य छ। मलाई त हाँसी हाँसी फाँसी चढ्न तयार भएर आएको। अपमानको प्रधानमन्त्री बन्छस्, अपमानको प्रधानमन्त्रीको कुर्सीमा बस्छस् कि सम्मानमा हाँसी हाँसी फाँसी चढ्छस् भन्यो भने म सम्मानको लडाइँमा हाँसी हाँसी टुँडिखेलमा फाँसी चढ्न म तयार छु। लगे हुन्छ, म तयार छु, म तयार। हात यहाँ छ, पुलिस त्यहाँ छ, हतकडी लाउने, लिएर लैजाने, कहाँ राख्ने हो? खगेन्द्र सुनार तयार भएर आएको छ, कुनै आपत्ति छैन यहाँ। मलाई डिआइजी बनाउन छैन, मलाई सिडिओ बनाउन छैन, मलाई भोलि प्रधानमन्त्री बनाउन छैन। यो अपमान स्वीकार्य छैन। यिनलाई हेरेको छु मैले 17 वर्ष काठमाडौँको प्रत्येक सिंहदरबारको चप्पा चप्पामा पुगेर 64 सालदेखि अहिलेसम्म यिनका संसदीय व्यवस्थाभरि हाम्रा मान्छेलाई कसरी लुटेर कसरी चुसेर खाएका छन्, एक एक प्रमाण कलेक्सन गरेर माइतीघर मण्डलामा आएको हुँ। रिस उठेर ठुसिएर आएको होइन। म रिस उठेर ठुसिएर कोही कोही मान्छेले मलाई आरोप लागेको जस्तो अराजक भएको भइदिया भए यो गृहमन्त्रीले मलाई छोड्थ्यो। यो एउटा पत्रकारले समाचार लेख्दा अहिले कसरी खोज्दै हिँडेछन् पछि पछि, खै यो गृहमन्त्रीसँग दम थियो भने हत्कडी लाउन योसँग दम छ, योसँग यो प्रधानमन्त्रीसँग दम छ अहिलेका, यो न्यायाधीशसँग दम छ। वकिलको यो न्यायाधीशको अगाडि उफर फुटेर आएर पनि बस्न नमिल्ने रहेछ, चस्मा लाएर बस्न नमिल्ने। अनि गेटामा गएर यिनलाई चाहिँ घाँटी समाउँदा यिनले बाँकी राख्दै यिनले हामी ऊ भएको भए यिनले बदमासी नगरे भए। यो सिधा छ यसमा कुरा। हाम्रा दाईहरूले बलिदान गरेका छन्, हाम्रा भाइहरूले योगदान गरेका छन्। यो समुदायले ठुलो घृणा बेहोरेको छ, यो समुदायले ठुलो पीडा सहेर बसेको छ। अब त्यसको हिसाब हुन्छ।
काङ्ग्रेसका मुक्ति सेना बनेर ती कुहिएर माटो भएर गइसकेका सबैको चिहानको उत्खनन हुन्छ। काङ्ग्रेसका साथीहरूले ओठ मुख नसुकाउनु। एमालेका साथीहरूभित्र जति तपाईँले रगत र पसिना बगाउनु भएको छ नि, तिनी सबको हिसाब हुन्छ, एक एक हिसाब हुन्छ। थुक लाएर खन खनी खनेर उधारो हुन्न पनि छलफल हुन्छ। अब यसमा लुकाउनु पर्ने छुपाउनु पर्ने कुरा केही पनि छैन। माओवादीमा बगेका प्रत्येक पसिनाका थोपा, प्रत्येक रगतका थोपाको हिसाब हुन्छ। फेरि यहाँ हुन्छ, ढड्डा पल्टिन्छ। हाम्रा मुद्दाको जति फाइलहरू लुकाएर राखिया छ नि, प्रत्येक ढड्डा पल्टिन्छ। यो कुरा विचार गर्ने। अहिले झोलाभरि आजसम्म हामीलाई कति मान्छे मारिया थियो। महादेवले सत्यदेवीको लास बोके चाहिँ यी सारा लासका फोटो चाहिँ म टाउकोमा बोकेर संसार जगाउन हिँडिरहेका छौँ। यो अभियान यत्तिकै उठ्या होइन। मान्छेलाई कतिपय के लागेको छ भने यो अभियानमा लागेको छ, आफ्नो पेट भरिन बित्तिकै यो बाटो लगाइहाल्छ कि भन्ने मान्छेलाई परेको छ। यहाँ यो दलितको नाम उठाएको छ, कति बेला चाहिँ यो आफ्नो खल्ती भरिन्छ र त्यति बेला चाहिँ यो बाटो लाग्छ भनेको थियो। मलाई 45 दिनको आन्दोलनमा नै बोलाएर खल्ती भरिने भन्दा पनि बोरा भरिदिन्छु भनेको थियो। मलाई बोरा भरि लैजानुहोस् भनेको थियो। मलाई एउटा सामान्य एउटा ओडाको चुनावमा ओडाको कार्यक्रममा त नेता ताना तान हुन्छ भने माइतीघर मण्डलामा यिनको फोटो टाँसेर भण्डाफोर गरेपछि मान्छे आत्तिन्न, आत्तिँदो रहेछ नि त गृहमन्त्री पनि। गल्ती गरेको घाँटीमा समाइदियो भने त आत्तिँदो रहेछ नि त यिनीहरू पनि। अहिले जसो हामीलाई पक्याक पक्याक भएको छ नि, सास फेरेर कता फोक्सो निस्किन्छ कि के निस्किन्छ भने जस्तो यिनीलाई पनि भएको थियो नि त पक्याक पक्याक। हामी यिनले लखटेर हामी भाग्या रहेन रहेछ, हामी भाग्या भएर यिनले लखट्या रहेछ। हामी चाहिँ भाग्ने, यिनीहरू बौला कुकुर जस्तो कोहीले बलात्कार गर्ने, कोहीले लछार्ने, कोहीले पछार्ने, कोहीले दास बनाउने। अब दलित फर्किएर लड्न तयार हुनुपर्छ। कुकुरले पनि तपाईँ भाग्ने बेलासम्म लखट्ने हो, फर्केर हैट गऱ्यो भने त कुकुर पनि रोकिन्छ। यी सामन्तीहरूले हामीलाई कुकुरले चाहिँ लखट्यो, अब फर्केर कुकुर घाँटी समाइदिनुपर्छ। अब एकचोटि लागेको टोके एउटा हातमा टोक्ने त हो, के फरक पर्छ मलाई हतकडी लागेर? त्यो बोराभरि दिन्छु भन्दै गर्दा पनि, तेरो जिन्दगी सेटल गर्छु भन्दै गर्दा पनि, तेरो माग्या के छ माग्या भन्दा मुखले माग्या भन्दा बढी दिन्छु भन्दा पनि पाउँदा मैले मात्रै पाउने, मैले छोड्दा सारा दलितले पाउने हुन्छ भने म त सन्यास लिएर खरानी घसेर हिँडेको जोगी हो, मलाई चाहिएको छैन। कहीँ कतै सानो यतिमा माग्या भए, यिनको एक गिलास पानीमा म बिक्री भएको भए यो आन्दोलन यो उचाइमा पुग्थेन। यिनी लागेका छन् नि मेरा पछि पछि प्रशासनमा साथीहरू यहाँ छन्, सिआइडीका साथीहरू छन्, प्रहरीका साथीहरू, त्यसले के भन्छ सुनेर आए त, त्यसले कसलाई कसलाई उचाल्छ, को कोलाई भड्काउँछ, दादा सुनेर रेकर्ड गरेर लिएर लैजाने, रेकर्ड गरेर के के रेकर्ड गरेर लिनु छ लैजाने, तर हिसाब हुन्छ भनिदिनु। यो भनिदिनु गृहमन्त्रीलाई के बोल्यो त्यसले त्यहाँ भन्दाखेरि गृहमन्त्रीसँग हिसाब हुन्छ भनेर भनिदिएको छ, भनिदिनु। बिर्सिया छैन त्यो सत्येन्द्र नेहालाई पुलिस पठाएर हतकडी लगाएर भारतबाट जसरी घिसारेर लिएर आएको थियो नि, एक दिन दलितको दिन आयो भने यही कञ्चनपुरबाट हतकडी लगाएर कुखुरा बोक्ने ट्रकको पछाडि हालेर गृहमन्त्री रमेश लेखकलाई काठमाडौँ लगेर थुनिन्छ। विचार गर्नु, सिधा हो यो कुरा, व्यक्तिगत कुरा होइन यो। व्यक्तिगत रूपमा उनीसँग मेरो कुनै पनि लडाइँ छैन, व्यक्तिगत रूपमा मैले अहिलेसम्म उनीसँग हात मिलाए पनि छैन। अस्ति चाहिँ वार्तामा हात मिलाम भन्दै मैले तपाईँसँग हात नमिलाम भने मलाई गृह मन्त्रालयमा राति 2 बजीसम्म वार्ता थियो, हात मिलाम खगेनजी भने म हात मिलाउने गरेको छैन। अपराध गरिरहेका, अपराधको नेतृत्व गरिरहेका अपराधीहरूसँग हात मिलाउने चलन छैन भने त्यो हुँदैन यो हात मिलाउने। त्यो फोटो खिचाउँ भन्दै यो अपराधीहरूसँग फोटो खिचेर हाल्यो भने लाइक घट्छ, म हाल्दैन भने मैले। त्यसमा चाहिँ यो छलफल हुँदैन। यिनलाई लाग्यो होला गृहमन्त्रीसँग फोटो खिचाउन पाउन बित्तिकै ऊ हुन्छ कि, प्रधानमन्त्रीसँग फोटो खिचाउन पाउन बित्तिकै ऊ खुसी हुन्छ कि, यो हुँदैन। मेरो तपाईँहरूसँग भन्ने कुरा त्यही, काङ्ग्रेसका साथी काङ्ग्रेसमै बस्नुहोस्, च्याप्पै समाएर बस्नुहोस्, एमालेका साथी एमालेमै बस्नुहोस्, माओवादीका साथी माओवादीमै बस्नुहोस्, तर कहाँ समाउने भन्ने कुरा चाहिँ फेरि याद छ। हिजो खुट्टा समाएर बसेका दलित अब कठाल्न समाउनुपर्छ, ठाउँ चाहिँ फेरि याद समाउनु त भन्नुपर्छ। काङ्ग्रेसका साथीहरूले सुदूरपश्चिममा भाउजू झर्दै होस् वा दाई झर्दै होस्, गेटा एयरपोर्टमा पुग्दै गर्दा दाई जय नेपाल भन्दै गर्दा काङ्ग्रेसको चार तारा हेरेर, तिम्रो सारा संसार हेरेर, काङ्ग्रेसको रुख हेरेर, तिम्रो मुख हेरेर हाम्रो संसार यसमा व्यतीत गर्यौँ दाई। तिमीले लाल पूर्जा दिन्छौ भने, तिमीले हलिया मुक्त गर्छौ भने, तिमीले यो साथ यो समग्र व्यवस्थामा दलितको उपस्थित हुन्छौ भने दाई कहिले हुन्छ? शेरबहादुर देउवा गाउँबाट ठाउँमा पुर्याइयो, योभन्दा माथि जाने ठाउँ छ भने दाई कहाँ हो पुर्याउने? हामी बोकेरै पुर्याउँछौँ, धोत्रो बोकेरै पुर्याउँछ तपाईँलाई, योभन्दा माथि जाने ठाउँ छ भने भन्नुहोस्, सोध्नुहोस् काङ्ग्रेसका साथीले, केपी ओलीका मान्छेहरूले एमालेका साथीलाई केपी ओलीलाई सोध्नुहोस्, कमरेड यहाँभन्दा पनि माथि जाने ठाउँ छ भने भन्नुहोस्। खाटबाट उठाएर घाटसम्म लिने बेलासम्म तपाईँलाई बोकेका छौँ, योभन्दा पनि माथि पुर्याउनु पर्छ भने हामी तयार छौँ भन्नुहोस्, होइन भने तपाईँलाई दिन केले रोक्यो? एकचोटि एमालेका साथीहरूले सोध्नुहोस्, एमालेका साथीहरूले भन्नुहोस्, माओवादीका साथीहरूले भन्नुहोस्। एकचोटि माओवादीभित्र पनि यो छलफल हुनुपर्छ। कमरेड तपाईँले बन्दुक बोक भन्नुभयो, तपाईँले ठोक भन्नुभयो, आफ्नै भाइ पुलिस बनेर उताबाट आएको थियो, आफ्नै भाइ माओवादी बनेर यताबाट गएर दुई भाइले निधारमा गोली हानेर एकै घरमा दुईजनालाई विधवा बनायौँ, आमाको कोख रित्तो पार्यौँ, छोराछोरी टुहुरो पार्यौँ। आज संसार भत्ताभुङ्ग भयो, बसी खाने ठाउँ छैन, गरी खाने ठाउँ छैन, जाने ठाउँ छैन। हाम्रै एकचोटि हिसाब गरौँ भन्नुपर्छ, माओवादीभित्र हिसाब हुनुपर्छ। योभन्दा उन्नत जातको व्यवस्था केही आउन बाँकी छ भने भनौँ, सिंह आउँछ कि जुरो आउँछ कि, by the people, for the people, to the people, जनताले जनताद्वारा जनतामा जनताका प्रतिनिधिले गर्ने योभन्दा उत्कृष्ट व्यवस्था संसारमा कहीँ छ भने लिएर आउँ, त्यसको लागि लडौँ। बन्दुक पड्काउनु पर्छ कि बम पड्काउनु पर्छ कि? काङ्ग्रेस र एमालेको आज सरकार बनेको छ, काङ्ग्रेस र एमालेलाई यहाँको दलितलाई लाल पूर्जा दिने केले रोक्या छ, केले छेक्या छ? तैपनि साथीहरू फेरि मेरो दाई भनेको छ, शेरबहादुर देउबा कताका दाई पर्छन् दलितको, एकचोटि भन्नुहोस् त, बातिरका हुन् कि आमातिरका हुन् कि? भोलि मरेपछि जुठो काटो गर्न पाइन्छ कि पाइन्न? कोरा बस्न पाइन्छ कि न भाउजूसँगै हामी पनि? भोलि चाहिँ त्यो माथि तुफान डाँडाकोदेखि तलको बुढा नीलकण्ठसम्म हाम्रो भाइभाग काँक्रा चिरिया जस्तो भाइभाग लाग्छ कि लाग्दैन हाम्रो? त्यो लाग्छ भने दाई भन्दै लाग्न पऱ्यो पछाडि। एमालेका साथीहरूलाई अहिले मबाट समस्या केही पनि छैन, खगेन्द्रजी कार्यक्रममा त जाने, तर हाम्रो बालाई चाहिँ उहाँले अलिक बढी गाली गर्नुहुन्छ, हाम्रो बालाई यसो भन्छ भनेर भनेको छ। घरमा सेते तपाईँ बालाई दैलेखमा कसरी मारेछ नदेख्ने, घरका बाको हालत हेर्ने हो, घरमा बसेका बाको ओठमुख चाउरी परेर आँखी बाउदेखि कपाल रौँ फुलेका मान्छे यहाँ घरका बाको हालत हेर्दा घरका बालाई नदेख्ने, त्यो बातिर पनि अब त्यो के पिउली कताबाट बा पर्छ दलितको? त्यो जुठो काटो गरेर पाइन्छ, कोरा बस्न पाइन्छ, त्यसै बा भन्दै पछाडि लागेको छ। अहिले छँदा छँदा म पनि झोले भन्दै के भने उसले जे भन्यो भैली भनेको छ भनेको छ। भट्टाउनेले अगाडि त्यो भट्याउन बिर्सेन हुँ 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 गरे पनि भैली भन्दैन त्यो उसमा के भट्याउने बिर्स्नु हुँ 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 गऱ्यो भने पनि भैली भैली जे भने पनि भैली भनेको छ। पछाडि लागेर पढाएको छ, लेखेको छ, बुझिएको छ। हाम्रा बाजेहरू पो पढेनन्, हाम्रो बासम्मले पढ्न पाएनन्। नपढेका मान्छे दास हुन सुहाउँछ, पढाएको छ, लेखेको छ, ढाका टोपी लाएको छ, टियुबाट मास्टर गरेको छु भनेको छ, रातो कलम हालेको छ, तैपनि दाइ मलाई चाहिँ दास बनाउनुहोस् न भनेर लागेको छ। फेरि हलिया सङ्घको अध्यक्ष बनाउनुहोस् न भनेर लागेको छ दलित, सुकुम्बासी सङ्घको अध्यक्ष बनाइदिनु न मलाई भनेर लागेको छ, राष्ट्रिय भोका नाङ्गा सङ्घको अध्यक्ष बनाउनुहोस् न मलाई भनेको छ। त्यो भोको पेटमा कसरी खाने भन्ने त्यो छलफल छैन। राष्ट्रिय नाङ्गा पुङ्गा सङ्घको अध्यक्ष बनाउनुहोस् त, म त अध्यक्ष नाङ्गै बसिरहेको छ तैपनि अध्यक्ष त हुन् त भनेको छ। फेरि त्यस्तो पनि अध्यक्ष हुन्छ त्यो? दलितलाई दिएको छ नि त हामीले, दलित सङ्घको अध्यक्ष त दलितै छन् त भनेर भनेको छ फेरि पार्टीले। फेरि हामीले अध्यक्ष बनाएनौँ दलितलाई, सबै दलितको अध्यक्ष त दलितै त छन् त भनेको छ। अनि तैपनि यताबाट चाहिँ म पनि छु है दाइ भनेको छ। नेपाली काङ्ग्रेसले भूमिहीनहरूको सङ्गठन बनाएको छ, एमाले सुकुम्बासी सङ्घको अध्यक्ष बनाएको थियो। यस्तो लाजामरो काम पनि बनाउने हो यो। अस्ति त्यो आरजु देउवाले आएर त्यो एउटा दलित बस्तीमा 100वटा सिरक बाँडियो। किन बाँडिन् सिरक भनेर यसो सोधेको, आज भाउजूको चाहिँ सोमबारे व्रत छ, व्रत सिद्धि गर्नलाई चाहिँ गरिब दलितहरूलाई चाहिँ दान गर्यो भने व्रत सिद्धि हुन्छ भने यस्ता सामन्तीहरू यिनलाई स्वर्ग पठाउनलाई हामी दास भइदिनु पर्ने, यिनलाई भगवान्सँग भेटाइदिनलाई हामी गरिब भएर बस्नुपर्ने, हामीलाई एउटा सिरक ओढाएर राख्ने, हामीलाई हेपेर राख्ने, हामीलाई छेपेर राख्ने, थमथमाएर झन्डा उडाएर जिउँदो हुँदा सिरक ओढाएर राख्ने, मरेपछि झन्डा उडाएर सकियो दलितको, त्यो कुनै छलफलै छैन त्यो दलित। अहिले यत्रो मुख्यमन्त्री बनाएको छ नि यहाँ। अस्ति मैले यही विषयमा यहाँ भने, निर्भर यहाँको मेयरबाट काङ्ग्रेसले किन हरायो? अनि त्यही भन्दाखेरि त्यहाँ हाम्रो फेरि साथीभाइहरूलाई दलितहरूलाई पनि बनाएको छ, ए दाइ भाउजूलाई त कहीँ कतै आक्षेप नलागे हुन्थ्यो भने। गोपी हमाल कहाँबाट स्वतन्त्र भयो, कसरी भयो? पहिलाको चोटि टिकट दिँदा पनि काङ्ग्रेसले यहाँका त ठकुरीहरूले, यहाँका रावलहरूले, यहाँका शाहहरूले, यहाँका बाउसाबहरूले यसलाई जय नेपाल भन्नुपर्छ भनेर पहिला पनि बडो नाक खुम्चा खुम्चा टिकट दिए एकचोटि। अहिले यसचोटि चाहिँ सारा ठकुरीहरू मिलेर गोपी हमाललाई टिकट दिएला, काङ्ग्रेसकाले बागी उठाएर स्वतन्त्र भन्यो भने यस्तो नारा लाउने, अनि दलितलाई जय नेपाल गर्नुपर्छ भनेर यो सामन्तीहरूले हराइदिए, मुख्यमन्त्रीहरूले हरायो होइन, हामीलाई थाहा छैन। यो भनिदिने होला, सुनाइदिने, यही मुख्यमन्त्रीहरूले यिनले नै हराएको। अस्ति यसो हेरे यहाँको मुख्यमन्त्री पर त्यो के अरे पर त्यो कर्णालीको उसमा गएर त्यो बाँका वीर के भने यसका आफ्ना बाका चाहिँ शालिग बनाएर बस्ने, 20 लाख रुपियाँ लगानी गरेर बाको शालिग बनाएर बस्ने, हाम्रो जिउँदो बाले यहाँ पानी खान नपाउने, मर्या बाको शालिग बनाएर बस्ने पऱ्यो डाँडा काँडा गएर यिनीहरू। मेरो कुल भनेको छ, मेरो कुल्यानको चाहिँ मेरो यो कुल पूजा गर्ने ठाउँ हो भनेको छ। दलित यहाँ बाँचेर जल खान नपाउने, एउटा जग्गा नपाउने, तैपनि दलितहरू दाइ जय नेपाल भनेको छ, पछाडि लागेको छ, दाइ भनेको छ, भाउजू भनेको छ। त्यो कहिले भेटै हुन तिनीहरू कहिले कुरै गर्नु, कुनै दिन दाइले फोन गरेका छन् कि कहिले बाले फोन गरेर सोधेका छन् कि कस्तो छ, म केपी ओली बोले तपाईँले केही छ भनेका छन्? न फोन हुन्छ, न कुरा हुन्छ, न के, यसै बोले यसै देखा भरमा बा भनेको छ, पछि लागेको छ। यो काम बन्द हुनुपर्छ। क्या हो भन्ने कुरा छलफल हुनुपर्छ यो विषय।
जति पनि पार्टीभित्र लागेका साथ फेरि मैले भनेको पार्टी छोड्ने हो, पार्टी समाउने हो, कहाँ समाउने भन्ने कुरा तपाईँले सम्झिनु भयो। अब चुनाव आउँदैछ फेरि 84मा, अब फेरि कठालोबाट हामीले कठालो समाउँदै गर्दा उनले फेरि भोलि लगेर मस्टाको देउताको फेरि मुख्य धामीको फेरि टुप्पी समाउन आउँछन् फेरि। दलितले फेरि त्यो समाउँदा लगाउँदा पनि त्यो कसम खाने फेरि, तर कसम के भनेर खाने भन्ने कुरा फेरि दलितले फेरि सोच्नुपर्छ। पहिला म काङ्ग्रेस हुँ, पहिला म एमाले हुँ, पहिला म माओवादी हुँ, दायाँ बायाँ गर्दैन कमरेड भनेर कसम खाइन्थ्यो। अब कसम फेरिया छ। च्याप्प त्यो मस्टाको कुलदेवताको त्यो मूल पुजारीको टुप्पी समाउँदै गर्दा यहाँका दलितले भन्नुपर्छ, हे सत्य र साँचोको मस्टाका देवता रहेछौ भने, सत्यका देवता रहेछौ, सबैका सत्यका देवी देवता रहेछौ भने हामीलाई लुटेर चुसेर बलात्कार गरेर हत्या गरेर खाने यी सामन्तीहरूको सत्यानाश होस् भनेर कसम खाने। खाने फेरि कसम भने सँगसँगै सँगसँगै खाने, सँगसँगै हिँड्ने, यिनकै खाएर यिनकै लाएर यिनका विरुद्धमा तयारी गर्नुपर्छ दलित। यिनीहरूबाट भाग्ने भन्ने हुँदैन, त्यहाँभित्र छलफल हुनुपर्छ। हिजो थारू कहाँ थिए? ए अत्तरियामा थारू कहाँ थियो? यहाँ धनगढीका थारू कहाँ थिए हिजो? आज थारू कहाँ छन्? यहाँ बजारमा रिक्सा चलाउने थारू भेट्नुहुन्छ अहिले? यहाँ बजारमा चाहिँ अहिले अदिया लाउने थारू भेटाउनुहुन्छ तपाईँ? सबै आफूमा फर्किए, सबै अहिले होमस्टे खोलेर घर घरै उनीहरूलाई एउटा खालको उनीहरूले बुझ्यो यो कुरा। काङ्ग्रेसमा थियो नि त दलित थारूहरू त पहिला काङ्ग्रेसमा थिए, एमालेमा थिए, माओवादीमा थिए, अनि मधेसी छ काङ्ग्रेसभित्र अहिले। मधेसीले बुझ्यो, मधेसीले बुझ्यो, आफूमा फर्क्यो। लाली चप्पल दिने जाली चप्पल लिने भन्दै हामी पहिला मधेसीलाई जिस्काउँथ्यौँ, धोती लगाएर हिँड्ने धोती भनेकाहरू कहाँ पुगे आज ती धोती लाउनेहरू? आफ्नो प्रदेश छ, आफ्नो इज्जत छ, मुख्यमन्त्रीदेखि तलको ड्राइभर खलासीदेखि तलको कार्यालय सहयोगीसम्म आफ्नो मान्छे राखेर खाछन् उनीहरू, फेरि फेरि खाछन्। र सामान्य यति ठाउँमा रहेका, यति भूगोलमा रहेका, यति जनसङ्ख्यामा रहेका, त्यसैले मेरो कुरा सुन्दा तपाईँलाई अलिकति नमिठो नमिठो लाग्ला, यो औषधि जस्तो हो, फेरि अलिक मिठो लाग्दैन यो। काङ्ग्रेस भनेर सुनियो भने, एमाले भनेर सुनियो भने, माओवादी भनेर सुनियो भने यो कुरा त्यति मिठो लाग्दैन। फेरि यो यसले त ठिक बनायो, ताली पिट्न त हुन्थ्यो, तर भिडियो बनाएको छ। साँझ फेरि रमेश लेखकले देख्यो भने हामीलाई गाली गर्छन् कि भन्ने काङ्ग्रेस साथी हो, ताली पिटौँ कि नपिटौँ, यसो यसो गर्दै यसो यसो गर्ने, फेरि यसो गरे जस्तो पनि गर्ने, यसो गरे जस्तो पनि गर्ने, किन डराएर? यो आत्तिनु पर्ने जरुरी छैन। बस्न त यहाँ मञ्चमा बसिहालियो, अब पहिला त नेता बनेर आएर मञ्चमा बसिहालियो, अब उठौँ कि बसौँ भन्ने पनि हुन्छ फेरि कतिपय साथीहरूलाई। अब थाहा छैन मलाई, कसलाई भएको छैन, अब बस्न बसिहालियो, यसलाई फकाइ फकाइ ल्याएर चोपल्यो हामीलाई भन्ने भएको छ फेरि कतिपय साथीहरूलाई। अब बसौँ भने साँझ भिडियो जाला, प्रदेश कमिटीबाट आउला, जिल्ला कमिटीबाट आउला, सत्तामा भएका पार्टीको तपाईँ जिम्मेवार, अत्तरिया जस्तो ठाउँको जिम्मेवार नेता तपाईँ गएर त्यसको भाषणमा ताली पिट्ने, साँझ त्यो भन्ला। माओवादीका साथीहरूलाई अब पिटौँ कि नपिटौँ भन्ने भएको छ, यो हलमा नपर्नुहोस्, ताली पिट्नुहोस्। गाला पिट्नुपर्ने अवस्थामा थियौँ हामी, तर ताली पिट्नु अवस्थामा आएछौँ भने ताली पिट्नुहोस्, दिल खोलेर पिट्नुहोस्, यो छलफल गर्नुहोस्। मैले गरेको कुरा कहीँ कतै गल्ती हो भने म पनि एउटा सपना बोकेर, क्यामेरा बोकेर काठमाडौँमा पत्रकार बन्छु, कलाकार बन्छु, हिरो बन्छु भनेर छिरेका थिएँ। हिरो बन्न काठमाडौँ गएकोलाई भिलेन बनाएर यो समाजले मलाई फर्काएर ल्यायो होइन, यिनले मलाई लड्की लड भनेर धकेल्या होइन, ल लड्न आइज भन्दै यिनीहरूले मलाई जिस्कायो होइन, यिनीहरूले चाहिँ मलाई हिजो अस्तिबाट हाम्रा भाइहरू मारेर ल आइज त त्यो ल आइज त लडौँ भन्दै यिनीहरूले जिस्कायो होइन। अब हुन्छ त्यसो भए लडाइँ, हामीलाई जिस्काई जिस्काई फिर्ता ल्यायो नि, अब हिसाब हुन्छ त्यसो भए। यही हो मेरो कुरा। यहाँ कसैको विरोध हो, कतिपय मान्छेलाई के लागेको छ भने त यो विरोध जान त जाने, तर यो विरोध हुन्छ भने मैले विरोध गरे होइन, व्यवस्था सुध्रिनुपर्छ भनेको। मैले अस्ति पनि भने न्यायाधीशहरूलाई जवाफ दिने बेलामा म यो स्वतन्त्र न्यायपालिकाको पक्षमा छु। सार्वभौम सत्ता सम्पन्न देशमा सार्वभौम नागरिकहरूले संविधान प्रदत्त अधिकार न्याय पाउने सबैको मौलिक अधिकारलाई, सबैको नैसर्गिक अधिकारलाई यो अदालतका दुई चारजना घुसियाहरूले यसलाई ध्वस्त पार्दैछन्। अदालत बचाउनुपर्छ श्रीमान भनेर मैले जवाफ दिएर आएको छु। हामी अदालतको पक्षमा छौँ। कालो कोट लाएर वकालत गरिरहेका वकालती पेसाका वकिलहरूलाई हाम्रो सम्मान छ, तर कालो कोट लाएर कालो धन्दा गरेर हाम्रो बहिनीको बलात्कारमाथि, भाइको हत्यामाथि यो खालको राजनीति हुन्छ भने यो कुरा स्वीकार्य छैन। यो भन्ने कुरा यही हो। यहाँ कुनै पनि राजनीति छैन। मैले अघि पनि भने काङ्ग्रेसका साथी काङ्ग्रेसमै बसौँ। अर्कोचोटि अहिलेको कमल शाहको ठाउँमा कमल सार्कीलाई यहाँको काङ्ग्रेसले मुख्यमन्त्रीको उम्मेदवार बनाउँछ भने सबै साथीहरू काङ्ग्रेसमा लाग्नु होला। एमाले फलानु बहादुर आउजीलाई यहाँको मुख्यमन्त्री बनाउँछ भने सबै साथीहरू एमालेमा जानु होला। माओवादीले भयभरको पद दलितलाई दिन्छ भने कमरेड भनेर मुठी कसेर तपाईँ पनि लाग्नुहोस्, म पनि आउँछु। सबै साथीहरू माओवादीतिरै लाग्नु होला। लाग्नु त्यसमा कुनै आपत्ति छैन। हिजो राणाको नाममा कालो जुत्ता लगाएर टेके, आज लोकतन्त्रको नाममा सेतो जुत्ता लगाएर आएछन्, यिनले पनि टेकेका छन्। हाम्रो लागि राणाको अनुहार र रमेश लेखकको अनुहारमा के फरक छ हामीलाई?
हाम्रो लागि त्यो राणा भनिएकाहरूको अनुहार र त्यही राणाका लोग्ने शेरबहादुर देउवाको अनुहारमा के फरक छ? हाम्रो अस्ति शेरबहादुर देउवा जिल्ला पुगेमा सबैभन्दा बढी चाहिँ हलियाहरू हली कहीँ रहेछन् भने त्यो शेरबहादुर देउवा जिल्ला रहेछ। त्यहाँ तलतिर त्यो घटाल देउताको मन्दिरमा गयो, घटाल देउता पनि कसरी बसेका रहेछन् भने एउटा हातमा तरबार समातेर अर्को हातमा ढाल समातेर उभिएर रहेछन् देउता पनि फेरि। अनि त्यही देउता पनि फेरि आरजु देउवाले पूजा गर्ने एकातिर, दलितले पूजा गर्ने यतातिर, दलितलाई पोल्ने ऊ तलपट्टि, तिनलाई पोल्ने फेरि ठाउँ पनि यहाँ माथिपट्टि तिनलाई पोल्नुपर्ने ठाउँ छ। मैले त्यो साथीहरूलाई भने ऊ त्यहाँ देउता कसरी उभिएको छ हेर्नुमा, हातमा तरबार समातेर, हो त्यो तरबार लिएर आउने अनि जाने त्यहाँ फेरि पूजा गर्ने। देउता नै तरबार समातेर बसेका छन् हाम्रा, अनि हामी चाहिँ छुट्टै फुलपाती लिएर आउनुपर्ने जरुरी के छ यहाँ? यसो हेऱ्यो त्यो पुजारी फेरि आछ उताबाट आँखा झिमझिम झिमझिम झिम पारेको छ है, रक्सी खाएर टिलमिल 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 परेको छ, हातमा सुट्टी मार्दै आयो, सुट्टी मार्दै गर्दै मूर्तिभरि थुक्दै आयो, झिमझिम झिम परेको छ रक्सीले। अनि त्यहाँ मैले दुई चारजना त बहिनीहरूलाई पहिला तपाईँ गएर पूजा गर्नुहोस् त भनेर पठाएँ, प्यात्तै एउटा पाता यति टिका हालेर ल्याएन ल भनेर फालिदियो। मैले त पिटम बनाएको थिएँ, न के दाइले त पिटम भन्नुभएको थियो, यसलाई पिटम त यसलाई एकचोटि यसलाई पड्काम त यसलाई भन्ने, यसलाई भिडियो बनाएर पिटम भनेर सोचेको थिएँ। अब पिट्ने हो यत्रो यत्रै छ, एक छ्याक हुने जति पनि छैन फेरि, यत्रो यत्रो छ फेरि, त्यो धेरै ठुलो ऊ पनि छैन कि, अलिक पिट्न लायक अलिक हान्न लायक भए पनि हुन्थ्यो फेरि। यसो हेरेर काटीकुटी 35 किलोको छ त्यो मान्छे, तैपनि फेरि खुट्टा पट्टार्दै उसमा हिँडेको छ। दाइले पिटम भन्नुभयो, मैले फेरि अब मुद्दा उठाउनु पर्ने भएको हुनाले अब फेरि त्यहाँ फेरि 10 दिन फेरि त्यहीँ थुनिन पऱ्यो भने अलिक अरू मुद्दा अन्तको कार्यक्रम चाहिँ प्रभावित होला भनेर हामी त्यहाँबाट त्यसलाई बुझेर आयौँ। यो खालको परिस्थिति छ यहाँ। सबैभन्दा बढी दलितहरू त्यहाँ हली भएर बस्नु परेको छ। सबैभन्दा बढी दलितहरू त्यहाँ त्यो पीडा र घृणा कसरी सहेर दलितहरू कस्तो कुसमुकुस भएर बाँचेका रहेछन् भनेको त्यो बझाङमा पुगेर हेरौँ, त्यो बाजुराको कोल्टीबाट हेरौँ, अछामको कमल विनायकबाट हेरौँ, त्यो गाउँ गाउँबाट, त्यो बस्ती बस्तीबाट, त्यो सबै ठाउँ डुलेर हेर्दाखेरि यहाँका दलितले चित्तको त्यो चाहिँ सामान्य पीडा र सामान्य त्यो अन्याय खेपेर बसेका रहन्छन् भन्ने कुरा हामीले बुझेका छौँ। त्यो सबै कुरा हामीले हेरेका छौँ। तपाईँलाई सुखको कुरा के सुनाउँ भने आज संसार जागेको छ, तपाईँ पनि जाग्नुहोस्। मेरो भन्नु तपाईँलाई यति मात्रै हो। मलाई व्यक्तिगत रूपमा तपाईँलाई आएर तपाईँलाई झोला बोकाएर म नेता बन्नु छैन। यो चलन चल्तीको बजारको राजनीतिमा यतिको जिब्रो फड्किया मान्छेलाई नेता बन्न यत्रो उधुम गर्नै पर्दैन। यो यतिको जिब्रो फड्किया छ भने त्यो नेता बन्छ। त्यो मलाई व्यक्तिगत नेता बन्ने कुरा होइन, तर यो आवाज उठेको बेलामा, यो समय चर्किएको बेलामा, यो आवाज दन्किएको बेलामा तपाईँ पनि घिउ थप्ने तयारी गर्नुहोस्। यति हो मैले तपाईँलाई भनेको। तपाईँलाई अन्याय परेको छ। अहिले यहाँ बस्दै थियो यो बहिनी यहाँ रुँदै आयो यहाँ, दाइ मलाई यो बहिनीले फोन गरे आयो, 10 दिन भइसक्यो दाइ, प्रत्येक दिन फोन गर्दै रोइरहेको छ। हाम्रा बहिनीहरू यसरी रुँदै हिँडेको छ, हाम्रा भाइहरू यसरी हिँडेको छ, हाम्रा बाउहरू एउटा मनमा पीडा सहेर कोही आइडिया भए मलाई न्याय हुन्थ्यो कि भनेको छ। मर्ने बेला भयो यो सुकुम्बासी बस्तीमा के छ अन्तिम इच्छा भनेर सोध्यो भने मर्ने बेलामा लाल पूर्जा सिरानीमा हाल्न पाएको भए म मरेर गए पनि मेरा छोराछोरी ढुक्कले खाएर सुक्खले बाँच्थे भन्ने बाबुआमाको अन्तिम इच्छा छ त्यो। अनि दलितहरूलाई एउटा जाबो लाल पूर्जा दिनलाई यत्रो अन्तिम इच्छा बनाएर राख्ने दलितलाई मङ्सिरमा चुनाव हुन्छ, पुसमै लाल पूर्जा आउँछ भन्ने, यहीँ छ बागनाको त ल्याएको छ, यहीँ त्यो छ लाल पूर्जा भने जस्तो गर्ने फेरि हिँडेर ल्याएको छु, राइट रेडी छ, फोटो राख्न मात्रै बाँकी छ, दुईवटा कान देखिने फोटो लिएर आउनु भोलि भन्ने हामी। नभए माघमा चाहिँ आउँछ भने कतिवटा माघ गयो 2007 सालबाट 7 सालबाट अहिलेसम्म कतिवटा माघ गयो, कतिवटा माघ भयो यो बिचमा, कति दलितले पायो त्यो कुरा। काङ्ग्रेसको सरकार छ, एमालेको सरकार छ, आफै प्रधानमन्त्री छ। यसो यो दलितका कार्यक्रमहरूमा यसो हेर्छु, दलितका जागरण कार्यक्रम भइरहेछ, नगरपालिकाले 2 लाख रुपियाँ दिन्छ, यहाँ बसिया छन्, मेयर आयो त्यहाँ बस्यो, उपमेयर यता बस्यो, प्रदेशको सांसद दुईतिर, बिचमा सङ्घको सांसद बनाएको छ, सिडिओ डिएसपी बसिया छन्। यहाँ दलितहरूले सारङ्गी डरेर मलाई दुःख भयो, खान पाइनँ, लाउन पाइनँ भनेको छ। परबाट सिडिओले हो त नि, दुःख छ त नि, अँ त नि भनेको छ। फेरि यहाँको फेरि त्यो सांसदले रुन्छ फेरि, बरे दलितलाई त कठै विचार बनाएको छ। के गरे त? मलाई अन्तर्जातीय विवाह के अरे विवाह गरेर चाहिँ भाग्नु पर्यो भनेर चाहिँ सिडिओको अगाडि आएर यहाँ एउटा जोडीले चाहिँ बिलौना गर्छ। सिडिओले हो त नि, तपाईँको दुःखमा हामी साथमा छौँ, त्यही हो तरिका। यहाँ आएको डिएसपी पनि ताली पिटेर तिनलाई कारवाही गर्नु पर्दैन। मैले त्यो बझाङमा गऱ्यो भने हामी जान बित्तिकै बझाङको सिडिओ भागेर गयो, हामी आउँदैछ भन्ने थाहा पाएर बझाङको सिडिओ टाप भाग्नुपर्छ, दलित आउँदैछ भनेपछि दलितसँग डराउनुपर्छ। यही हो मेरो कुरा, दलितसँग डराउनुपर्छ। है आउँदैछ अब के पो भनी फाल्छ भने मैले भनेको कुरो दलित मरेर लास त्यहाँ पोस्टमार्टम गर्ने ठाउँमा राखेको छ, पोस्टमार्टम बिग्रियो भने डाक्टर पोस्टमार्टम हुन्छ फेरि विचार गर्नु, पोस्टमार्टम बिग्रिनु भएन, पुलिसको मुचुल्का बिग्रियो भने सिडिओ यो डिएसपीलाई कारवाही हुन्छ। कुनै पनि खालको चाहिँ यो यहाँका जनताको चाहिँ सेक्युरिटी भएन भने यहाँको सिडिओलाई कारवाही हुन्छ। जातीय विभेद भयो भने त्यो नबुझेर गर्ने त्यो ठकुरीलाई कारवाही हुँदैन।
त्यो दुई क्लास नपढेको बाहुनलाई कारबाही हुँदैन, यहाँको सिडिओलाई कारबाही हुन्छ। मैले यही हो भनेको कुरो, यहाँ पनि भन्ने कुरो त्यही हो। बझाङमा अन्तर्जातीय विवाह गरेका मान्छेले गाउँमा बस्न पाएको छैनन्, गाउँमा पस्न पाएको छैन, अनि सिडिओले त्यसको रमिते भन्ने भन्ने हुन्छ। शान्ति सुरक्षा ऐन अमन चयनको जिम्मा कसको? प्रहरीको होइन, प्रशासनको होइन। बिहा गरेर भाग्या जोडीलाई पर पुगेर जिन्दगी कटाउन गएकालाई डाँडा कटाएर लिएर आउने त्यो गृहमन्त्री। यहाँबाट चाहिँ अन्तर्जातीय विवाह गरेका मान्छेहरू भागा भाग छ अनि फेरि तैपनि आएर चाहिँ जातीय उन्मूलन दिवसमा आएर ताली पिट्ने, फेरि हाम्रो आमा रुँदै गीत आउने, यहाँका मुख्यमन्त्री आएर ताली पिट्ने, तपाईँको दुःख चाहिँ यस्ता गोरुहरूसँग फेरि दाइ जय नेपाल भन्ने पछि लाग्ने, फेरि अनि यिनलाई नै फेरि समर्थन गरिरहने भन्ने हुन्छ। नवराज मरेको कुरा ख्यालठट्टा हो भने नगरौँ यो आन्दोलन। मलाई पनि रहर छैन यो कुपिन्नको टाउको कहाँ लगाएर फुटालो भनेर हिँड्या होइन, यो जिन्दगी यो सस्तो चाउचाउको कुपनमा परेको जिन्दगी यो जहाँ फालिदिनु हुन्छ भने हिँड्या होइन। त्यो अन्याय, त्यो अत्याचार, त्यो नवराजको मृत्यु, एउटा भाइको लास जुन दिन नवराजको लास भेरी नदीभित्र छिरेर निकालेर यो काँधमा बोकेर त्यो भाइको गिदी र पसिनाले जुन दिन यो छाती भिज्यो नि, त्यो दिनदेखि यो बाहिरको जिन्दगी फिक्का लाग्न थाल्यो। एउटा पीडाले, एउटा घृणाले, आमाहरूले रुन नपाएको कुरा, बाबुहरूले टोपीले आँसु झिक्दै पुछेको पीडा, भाइको मृत्यु, त्यो बहिनीको बलात्कार, यो सहन नसकेर लाग्या हो। एकछिन नेता बनाउँ भनेर लाग्या होइन। यहाँ रेकर्ड गर्नु भएको छ, रेकर्ड गरेर म नेता बन्न आएको होइन। नेता बन्ने रहरले हिँडेको होइन। अपमानको नेता बन्छस् कि सम्मानको शहीद बन्छस् भने म सम्मानको शहीद बन्छु। अपमानमा झुक्छस् कि सम्मानमा भाँचिन्छस् भन्यो भने मलाई ठ्यासै भाँचिदिनु भन्छु। मलाई झुक्नु छैन यी सामन्तीहरूसँग, बरु भाँचिन्छ तर झुक्नु छैन। जसरी त्यो अन्याय खेपेका छन् त्यो गाउँमा, त्यो बस्तीमा, यहाँबाट पनि भन्ने कुरा त्यही हो। कैलालीको सिडिओलाई, एसपीलाई, यहाँको सबैले पनि बुझ्नु, मुख्यमन्त्रीलाई भन्ने कुरा यही हो। पर्सि बजेट आउँदैछ, दलितलाई बजेट आएन भने मुख्यमन्त्रीलाई कारवाही हुन्छ। यहाँका कोही पनि दलितहरूमाथि जाति विभेद भयो भने यहाँको सिडिओ र एसपीलाई कारवाही हुन्छ। यो कुरा पुर्याइदिनु तिनीहरूसँग, कसैमाथि पनि त्यो हुनु हुँदैन। यो मैले किन भनेको? कानुनी राज्यको कुरा गरेको। म कानुन मान्थेन भने बन्दुक लिएर हिँड्थेँ हातमा, हातमा नेल लगाएर माइतीघर मण्डलमा किन उभिएको छु? हामी कानुनी राज्यको पक्षमा छौँ, विधिको शासनको पक्षमा छौँ भन्ने तरिकाले ठुलो स्वर भएर ठुलो ढङ्गले चिच्याइयो होला। अन्याय परेर आएको मान्छे बिन्ती बिसाएर कुरा गर्ने भन्ने हुँदैन। त्यसैले यिनलाई भन्ने कुरा यही हो। यहाँ यो कैलालीभित्र पनि कुनै पनि गाउँमा, कुनै पनि ठाउँमा जातीय विभेद, हिंसा, घटना, अत्याचार हुन्छ भने यो सिडिओको कठानो समाउन दलितहरू पुग्नुपर्छ। प्रयासमा खगेन्द्र सुनारले लिन्छ त्यो समाउनु, त्यो एसपीको कठानो समाउनु, त्यो सिडिओको कठानो समाउनु, त्यसलाई खगेन्द्र सुनारले पठाएको हो भन्नु। कति वर्ष जेल बस्नुपर्छ? मैले त भनेको छु, यो गरौँ, यो आन्दोलन गरौँ, यो पनि यो म यो नेता बन्ने तयारी हो, जेल जाने तयारी हो यो मेरो। कसरी मर्ने भने मर्ने तयारी गरेँ मैले, कसरी सकिने भन्ने सकिने तयारी छु। तर यिनलाई देखाएर सकिनुपर्छ, यिनको बाह्र बजाएर सकिनुपर्छ। सकिने नै हो, त्यसमा कुनै आपत्ति छैन। घरमा बाकसमा ताला लगाएर राखेन एक दिन जिन्दगी सकिने नै हो, खरानी भएर जाने हो। तर खरानी भएर जाँदै गर्दा पनि योभन्दा पछाडिको समुदायले, योभन्दा पछाडिको पिँढीले यो अन्याय र अत्याचार सहनु नपरोस्। भोलि मरेर जाँदै गर्दा माथि स्वर्गमा दैलोमा नवराजहरू भेटिएला, दैलो कुरेर बसिहाल हाम्रो मान्छे को आउँदैछ भनेर। स्वर्गको दैलोमा नवराज भेटिँदै गर्दा दाइ म मरेको थिएँ, तपाईँ जिउँदै हुनुहुन्थ्यो, एक वचन बोलिदिया भए मलाई न्याय हुन्थ्यो भनेर त्यसले भन्ने दिन नआओस्। मर्दा पनि परान जानुपर्छ, ढुक्कले मर्नुपर्छ। अलि पर भित्तामा जाँदै गर्दा विषयनगरजीहरू भेटिएलान्, मणिराम गाइनेहरू भेटिएलान्, अलि परपट्टि जाँदाखेरि भगत सर्वजितहरू भेटिएलान्। बाबु त्यो अप्ठ्यारो परिस्थितिको बिचमा, त्यो अन्यायको बेलामा, त्यो अत्याचारको बेलामा, कठिन जर्जर राणा शासनको बिचमा पनि मैले यो कुरा उठाएको थिएँ। आज आइफोन आएको थियो, मोटरसाइकल थियो, संसार थियो, संचार थियो, सबैले तेरो कुरा सुनेको बेलामा एक वचन बोलेको भए मेरो सपना पुरा हुन्थ्यो। किन बोलेनस् भन्दा मरेर गइसकेपछि पनि अहिलेको जिउँदो दलितको आत्माले शान्ति पाउनेवाला छैन। यो जिउँदो मान्छेले बोल्नुपर्छ। यही हो मेरो कुरा, अरू केही पनि छैन यहाँ। तपाईँ यता लाग्नुहोस्, तपाईँ उता लाग्नुहोस् भन्ने केही छैन। घन घोटेर बन्चरो, ढुङ्गा घोटेर लोहोरो पिँढै पिरले न्याकिएर च्यापिएर बसेका मेरा दाईहरूलाई, मेरा आमाहरूलाई, मेरा दिदीहरूलाई मैले यहाँ पिर के हो भनेर देखाउनु पर्दैन, पिर के हो भन्नु पर्दैन। तपाईँ त्यो पहाडबाट कसरी थिचिनु भएको छ, कसरी मिचिनु भएको छ, यो यसै चाहिँ तपाईँलाई भनिरहनु जरुरी छैन। अघि दाइले भन्नुभयो धेरै कुरा, तपाईँले गरेको राजनीति, तपाईँले थालेको अभियान, त्यो त एउटा प्रतिनिधिमूलक एउटा पात्रको रूपमा मात्र तपाईँले प्रस्तुत गर्नुभयो। यहाँका सबै मेरा अगुवा साथीहरूले, यो समुदायले ठुलो बलिदान गरेको छ, यो समुदायमाथि ठुलो योगदान गरेको छ। त्यसैले मेरो कुरा यति मात्रै हो, हामी जाँड खाएर लड्न आएका होइनौँ, हामी भाङ खाएर धतुरो खाएर लड्न आएको होइन, हामी माछा मासु जाँड रक्सी चुरोट बिडी म केही पनि खाँदिनँ, म विवेकमै लड्न आएको।
आवेगमा अस्ति मलाई भने यसो साथीहरू यो आवेगमा गऱ्यो भने त्यो वकिलले भन्नु, मैले त्यो आवेग भन्ने शब्द हटाउनुहोस्, मैले आवेगमा गरे होइन, मैले बुझेर गरे हो। मान्छेलाई के लाग्दो रहेछ नि अदालतको अगाडि अलि आत्तिएर आवेगमा फैसला चित्त नबुझेर, फैसला चित्त नबुझेर छलफल हुनुपर्छ। त्यो यी गोरुहरू पढेर आयो होइन, 6 जना मान्छेलाई मार्ने ती 24 जना ठकुरीहरूभन्दा 60 लाख दलितलाई मार्ने यी दुईजना यो सोमकान्त मैनाली र मातृका भण्डारी यो दुईटा फटाहरू बढी अपराधी हुने यिनीहरू। किन ती 24 जनाले 6 जनालाई मारे, तर यो दुईजनाले यत्र 60 लाखको न्याय पाउने अधिकारलाई मारेनन्, यत्र समुदायलाई अपराधीहरूको मनोबल बढ्ने गरी काम भएन, यो कुरा मान्ने हुँदैन। त्यसैले कहीँ कतै पनि मैले फेरि पनि भने कहीँ कतै यसका बारेमा यति पनि सम्झौता हुँदैन, यति गरेर मिल्छ हुँदैन। वैज्ञानिक भूमि सुधार लागू हुनुपर्छ। यहाँ सबैभन्दा बढी घृणा, सबैभन्दा बढी अपमान, मैले आज पनि बताउनु पर्यो, नेपाली काङ्ग्रेस जस्तो लोकतन्त्रको ठेक्का लिएर बसेको ठेकादारको पार्टीले काङ्ग्रेसको सभापतिको जिल्लामा घरमा दलितलाई हलो राख्ने, माथि गएर म 6 चोटि प्रधानमन्त्री हुन्छु भन्न पाइन्छ? घरमा दलितलाई दास बनाएर राख्ने, दासहरूको प्रधानमन्त्री बन्ने, घरमा दलितलाई लास बनाएर राख्ने, अनि मलाई चाहिँ ज्योतिषले 7 चोटि भनेको छ, यो हुन्छ? यो बारेमा छलफल गर्नु पर्दैन, यो सबै कुरामा छलफल हुनुपर्छ। यसो हेऱ्यो भने आरजु देउवाको नाममा त्यत्रो सम्पत्ति कसरी आयो, यहाँ यत्र बिघौँ बिघा यिनका जग्गा कसरी आयो? अनि यसो यो ठकुरीहरूलाई सोध्यो भने यो हाम्रो चाहिँ यहाँ एउटा चाहिँ घडेरी चाहिँ एउटा घर राख्ने एउटा घडेरी नहुने, एउटा चाहिँ लसुन खाने ठाउँ नहुने, यहाँका यो ठकुरीहरूको यत्र जग्गा यहाँ कसरी आयो? यो अत्तरिया चोकमा हाम्रो घर किन भएन? त्यहाँ धनगढीको बजारमा हाम्रो घर किन भएन? दलितको घर कहाँ छ? पारि त्यो मसान घाटभन्दा पारि छ, राति मान्छे हिँड्न डर, मान्छे पोल्ने ठाउँभन्दा पारि लगेर राख्ने, हामीलाई स्याल डाँडामा लगेर राख्ने, धनियाँ लसुन पनि नउम्रिने ठाउँमा लगेर राख्ने, हामीलाई बजारको घरमा चाहिँ यिनी बस्ने। अनि ठकुरीहरूलाई अहिले चाहिँ यत्रो तपाईँको सम्पत्ति कहाँबाट आयो भन्यो भने यो चाहिँ हाम्रो हजुरबुवाले ल्याइसिया हो, यो पुर्ख्यौली सम्पत्ति हाम्रो जिजूले जोडिसिया हो, यिनका हजुरबाबाट कहाँबाट लुटिसिया हो हामीलाई थाहा छैन, कहाँबाट चोरिसिया हो हामीलाई थाहा छैन। यहाँका ठकुरीहरूले कहिले हलो जोते? आरजु देउबाको बाले कहिले हलो जोते? कहाँबाट आयो त्यो पैसा? ल पैसा त कहाँबाट लुटिसिया थियो उहाँले, चोरेर ल्याइसिया थियो, जग्गा कहाँबाट लग्छ? माथिबाट आएका दलितले यहाँका थारूले फाँडेर राखेका जग्गा यी सामन्तीहरूले बाँडेर लुटेर लग्या होइन, हामीलाई थाहा छैन। यसरी लागेर ऊ परसम्म भने आँखाले भ्याउनेसम्म यिनले लग्या होइन, यिनका जग्गा चाहिँ भ्याइ नभ्याउने, जसले कहिले हलो समातेन त्यसका बिउँ बिघा जग्गा हुने भन्ने हुन्छ। जसले कहिले त्यो खेती नै गरेन, आरजु देउवाले कहिले खेती किया छन् तिनले, तैपनि फेरि लागेको छ, फेरि काङ्ग्रेस भन्ने दलितहरू लागेको छ। लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, भतिजो प्रदेशमा मन्त्री हुने, सासू उतापट्टिको राजदूत हुने, अर्को कान्छोतिरको भतिजो यतातिरको सांसद हुने, एउटै घरमा एउटै थरमा एउटै कोठाभित्र एउटै ओछ्यानमा सिरानमा छामे प्रधानमन्त्री भेटिने, गोड्यानमा छामे मन्त्री भेटिने, यता फर्कियो भने पनि गृहमन्त्री भेटिने, उता फर्कियो भने परराष्ट्र मन्त्री भेटिने। यस्तो पनि हुन्छ कहीँ? टोयलेट जान लाग्यो भने सांसद ठोकिने बाटो बाटोमा, किचनमा गयो सांसदले भरिएर बस्ने, तैपनि दाइ जय नेपाल भनेर काङ्ग्रेस भनेर लागेको छ फेरि दलितले। त लाग्नु फेरि त्यो मसान लागे जस्तो लाग्नु मन छ कि कोरोना लागे जस्तो लाग्न मन छ कि पहना लागे जस्तो लाग्नु मन छ, लागिरहनुहोस् त, केही छैन यसमा मलाई आपत्ति, तर हुनु पर्यो भन्ने हो मेरो, यति मात्रै हो। काङ्ग्रेसभित्र दाइहरू ढाका टोपी लाग्छन्, ट्याक्क परेर हिँडेका छन्, हुन्न नि त फेरि लागेको लाग्यो। सुर्खेतका लोकबहादुर विक 50 वर्ष राजनीति गरेछ, अस्ति दलित सङ्घको अध्यक्ष भयो, त्यो मर्ने बेला दलित सङ्घको अध्यक्ष बनायो हाम्रो बाल। त्यहाँको काङ्ग्रेसले यति लुटेर खायो त्यो लोकबहादुर विकलाई, सारा काठमाडौँ जाने जुत्ता पनि यिनले किनिदिए आउनु सबलाई, त्यहाँका नेता जतिले बजारको पैसा पनि यिनले किनिदिए, यिनले दिए। चोकमा सबैभन्दा ठुलो घर भएका लोकबहादुर विकलाई काङ्ग्रेसले लुटेर चुसेर निचरेर, अहिले त्यो निचरेर फाले कागतीको सुक्या बोक्रा जस्तो खङरङ्ग भएर बसिरहनु पर्छ। अस्ति राष्ट्रिय सभामा पाला आउँदै त काङ्ग्रेस नेताले ल हुन दिनु न भने दिन निचरेर राखेका छन् तिनीहरूले, जिन्दगी सकिएन। तिनलाई सुनचाँदी व्यवसायमा तिनी जमेको भए अहिले नेपालका करोडपति अरबपतिभित्र पर्थ्यो ती लोकबहादुर विक। हाम्रो बालाई चुसेर खायो तिनले, हाम्रो बालाई काङ्ग्रेसले ध्वस्त पारेको छ, हाम्रो बालाई काङ्ग्रेसले संसार ध्वस्त पारेको छ। अनि यो दलितको कुरा, अनि यो छलफल हुनु पर्दैन, यो सबै कुरा यही हो। नवराजसँग मेरो कुनै दिन भेट हुन्न, नवराजसँग मैले यत्रो मुद्दा उठाइरहेको छु, दाइ धन्यवाद भनेर कसैले भन्नेवाला छैन। अजित मिजार आएर दाइ धन्यवाद भन्नेवाला छैन, माया सार्की आएर दाइ धन्यवाद मेरो लागि बोलिदिनु भन्नेवाला छैन। जसले धन्यवाद पनि नपाउने आन्दोलन हामी गरिरहेछौँ भने हामीलाई अपेक्षा केही पनि छैन। तर काङ्ग्रेसको अपहरणबाट दलितलाई मुक्त गराउनुपर्छ, यही हो मेरो। एमाले अपहरण गरेर राखेको छ दलितलाई, माओवादीले थुनेर राखेको छ दलितलाई, अर्कोचोटि त होइ त जाला होइ त जाला हुँ हुँ हुँदैछ भनेको छ। यिनको धनगढीको घर बढ्दै जाने, यिनको अत्तरियामा खेतहरू बारीहरू बढ्दै जाने, यिनका घरहरू फेरिँदै जाने, हामीलाई सुगरले च्याप्ने, ऋणले च्याप्ने, प्रेसरले च्याप्ने, थप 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 हल्लिँदै हिँडेको छ दलित, बिहानै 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 थप थप हल्लिँदै हिँडेको छ दलितहरू। अनि यो विषयमा छलफल हुनु पर्दैन।
यति हो मेरो, अरू केही पनि छैन। फेरि काङ्ग्रेसमै बस्नुहोस्, मैले भनेको छु, एमालेमै बस्नुहोस्, माओवादीमै बस्नुहोस्, तर कता फर्केर बस्ने भन्ने कुरा पनि अब छलफल गर्नुपर्छ। बस्ने कि नबस्ने भन्ने पनि छलफल गर्नुपर्छ, के भएर बस्ने त्यहाँभित्र भन्ने पनि छलफल गर्नुपर्छ। पढाएको छ लेखेको बुद्धिजीवी समुदाय अहिले छलफल हुनुपर्छ। अहिले दलितहरूको बारेमा खुल्ला छलफल हुनुपर्छ। काङ्ग्रेसभित्र अर्कोचोटि 13% दलितले प्रत्यक्ष टिकट पाउँछ कि पाउँदैन? एमालेभित्र 13% दलितले टिकट पाउने कि नपाउने? माओवादीभित्र 13% दलितले कम्तीमा टिकट पाउने कि नपाउने? माओवादी एमाले अस्ति गएको 79को संसदीय निर्वाचनमा 2 जना दलितलाई टिकट दिँदा नेपाली काङ्ग्रेसको लोकतन्त्रको ठेक्का लिएर बसेको ठेकादारहरूले किन एकजना दलितलाई टिकट नदियो? 64मा 51 जना सांसद थिए संसदमा दलितहरू, 70मा त्यो घटेर 41मा आयो, 74मा त्यो घटेर 19मा आयो, अनि 79को निर्वाचन हुँदै गर्दाखेरि त्यो घटेर 15 जनामा आयो। त्यति एकजना दलितलाई टिकट नदिए, टिकट किन नदिए काङ्ग्रेसले दलितलाई? एमाले माओवादीले भन्यो भने दलितले चुनाव जित्दैनन्, दलितसँग पैसै छैन, दलितसँग पैसा थिएन, घर थिएन, चुनाव जित्ने क्षमता थिएन, राजनीतिक ज्ञान थिएन, तिमीले जस्तो छक्का पन्जा हाम्रा बाबुले जानेका थिएनन्, त्यही भएर त काङ्ग्रेसमा लाग्यो हामी, त्यही भएर एमालेमा लाग्या होइन, यही अन्यायका विरुद्धमा लडौँ भने माओवादीमा लाग्या होइन। भोलि आउँछ नयाँ व्यवस्था, नयाँ ढङ्गले छलफल हुन्छ, समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको सबै ठाउँमा हाम्रो पहुँच र प्रतिनिधित्व हुने थियो भनेको हामीले भनेको होइन। संविधानले के कुरालाई स्वीकारेको छ, संविधानको मर्म के हो, संविधानको धर्म के हो, संविधानको प्रस्तावनाको पहिलो पृष्ठमा के लेखिएको छ? राज्यको प्रत्येक निकायहरू समानुपातिक समावेशी आधारमा सबैको समानुपातिक समावेशी ढङ्गबाट उपस्थित हुनेछ। कुनै पनि जात र लिङ्गको आधारमा कसैलाई पनि विभेद गरिने छैन भनेर संविधानको प्रस्तावनाले स्वीकारेको छ। विभेद गरिने छैन भने पनि लेखेको छ, उपस्थिति हुनेछ भने पनि लेखेको छ, तर केले छेक्यो यो कुरा? दिनलाई केले छेक्यो? संविधानले के भनेको छ? संविधान प्रारम्भ भएको 10 वर्षभित्रमा प्रत्येक कुराहरू कानुन गरेर कार्यान्वयन गरिनुपर्ने छ। हामीले नबुझिया हो त, संविधान पढेर आएको छौँ हामी। संविधान बनाउँदादेखि राति 12 बजीसम्म बाबुराम भट्टराईले संसद भङ्ग गर्दाखेरि पछि पछि क्यामेरा लिएर खिच्ने एउटा रेकर्ड, एउटा रिपोर्टरमध्ये म पनि हो। यिनले के के गरेका थिए बदमास, यिनले कहाँ कहाँ थिए भन्ने कुरा यिनको चप्पा चप्पा खिचेपछि अब लड्नुपर्छ भनेर आएको बुझेर आएको, यिनले गरेको बदमास बुझेर आएको होइन। त्यसैले मेरो तपाईँलाई भन्ने कुरा यही हो, 79को निर्वाचन आउँदै गर्दा दलितले निर्वाचन लड्न पाउँछ कि पाउँदैन? स्थानीय तहमा हेऱ्यो भने 1500 जनाभन्दा बढी मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष छन्, तर मुस्किलले 6 जनाभन्दा बढी दलितहरू छैन स्थानीय तहमा। यसो हेऱ्यो भने वडा सदस्य त दिया छन् त हामी भनेको छ, यत्रा पालिकाहरू छन्, नयाँ आएका केही राजनीतिक दलले एक ठाउँमा दुई ठाउँमा पालो दियो भने झगडिएर बसेका काङ्ग्रेस एमाले माओवादीले किन दिएको छैन? स्थानीय तहमा यसो हेऱ्यो भने यत्रो दलित महिला वडा सदस्य त दिया छन् त भनेको छ, 6000 भन्दा बढी छ भने हुन्छ त। त्यो 6000 जति तिमी लैजाऊ, त्यो यति प्रधानमन्त्री हामीलाई देऊ नि त। त्यसो भए हामीलाई भन्दा यति प्रधानमन्त्री त बनाया हो हामी, यति एउटा गृहमन्त्री हामी बनाया, 6000 चाहिँ तिम्रो ल भनेर भन्ने फेरि भन्ने बेला त्यसो भए यति गृहमन्त्री हामीलाई दिने, अनि त्यो बाँकी जति सब तिमीले लैजाने ल। गरौँ छलफल, यसमा छलफल गरौँ। आर्मीभित्र सारा आर्मीका सिपाही चाहिँ हामी भएर बस्ने, अनि हाम्रा भाइहरूलाई अहिले पनि त्यो कोटघाट छुन नपाउने, त्यहाँ सलामी दिन नपाउने, त्यो मन्दिर छुन नपाउने। लोकतन्त्रको, गणतन्त्रको सार्वभौम सत्ता सम्पन्न देशको राजनीतिमा यो खालको समाजमा अहिलेको आर्मी चाहिँ त्यस्तो जगडिएर बस्न मिल्छ कि मिल्दैन? अहिलेको आर्मी चाहिँ फुलपाती भित्राउने भन्दै बोकालाई चाहिँ अगाडि लाउने, हाम्रा भाइहरूलाई चाहिँ पछाडि लाउने भन्ने हुन्छ आर्मीले? यो आर्मीभित्र पुनर्संरचना हुनुपर्छै पर्दैन। अनि यसो भन्यो भने काङ्ग्रेसका साथीहरू के भन्नु, दलितलाई त हामीले पढाउन थाले हो, दलितलाई स्कुल देखाउने, अक्षर देखाउने त हामी हो भन्छ। अस्ति गगन थापासँग म एउटा कार्यक्रममा यसै पढाएको थिएँ, त्यही भन्नुभयो गगन थापाले। मैले उहाँलाई भने तपाईँले पढाउनुमा धन्यवाद छ, तपाईँले लेखाउनुमा धन्यवाद छ, दलितलाई स्कुल देखाउनुमा धन्यवाद छ। 7 सालबाट स्कुल जान थालेको दलित अहिले 82 आउँदै गर्दा 77 75 वर्षमा दलित स्कुल जान थालेको, तर 77 वर्ष 75 वर्ष पढ्दै गर्दा पनि एउटा दलित मुख्य सचिव हुन किन सकेन? एउटा दलित न्यायाधीश हुन किन सकेन? एउटा दलित आर्मीको चिफ हुन किन सकेन? एउटा दलित प्रहरीको चिफ हुन किन सकेन? फेरि मैले भने योभन्दा उन्नत जातको व्यवस्था कहीँ छ भने त्यो लिएर आउँ। गणतन्त्रभन्दा केही छ राम्रो, लोकतन्त्रभन्दा केही छ राम्रो, यो व्यवस्था अहिले बुझेका छौँ हामीले, त्यही भएर भनेको मैले यो अहिलेको समाजले बुझेको छ यो कुरा। योभन्दा केपी ओलीलाई माथि पुर्याउने ठाउँ छ भने पुर्याउँ, शेरबहादुर देउवालाई माथि पुर्याउने ठाउँ छ भने पुर्याउँ, प्रचण्डलाई यहाँभन्दा अझै अगाडि कहीँ लग्न छ भने लिएर जाउँ, होइन जाने ठाउँ हिँड्ने हो, गर्ने यिनीले नै हो भने किन नगरे भनेर छलफल गर्ने कि नगर्ने? आफ्नो भाग खोज्ने लागि भनेर जाने बुझ्यो मान्छे चुपचाप लागेर बस्ने, केही आउनेवाला छैन फेरि पालो। एकजना काङ्ग्रेसले मुख्यमन्त्री बनाएर देखाओस् त दलितलाई। अहिलेको क्याबिनेटमा एकजना दलित उपस्थित जनाउन पाएको छैन, तैपनि बाघको विरोध गर्नुहुन्न भनेको छ। एउटा दलितको समस्या के छ, क्याबिनेटमा लिएर जान पाइँदैन, त्यहाँभित्र के को छ त्यहाँको सूचना दलितले पाउँदैन। 160 जना राउटेलाई घर घर लगेर पैसा दिने, यी त हाम्रा ऊ हुन्, यी त हाम्रा पुर्खा हुन्, ठकुरीहरूसँग रिसेर हिँडेका ठकुरीहरू, ठकुरी भएको कारणले यहाँको मुख्यमन्त्रीले घर घर लगेर राउटेलाई पैसा दिने, आफ्नो ठकुरी भएको भएर। अनि 60 लाख दलितलाई ओठमुख सुकाएर राख्ने भन्ने हुन्छ? 60 लाख दलितलाई नदिने तै पनि बोले छैन, अचम्मै मानेको छु म। दलित नबोले देखेर म दङ परेको छु। म सिङ उम्रिन बाँकी छ कि पुच्छर उम्रिन बाँकी छ कि अब यो संसारमा के हुन बाँकी छ? दलित बोल्नुपर्छ, दलितले भन्नुपर्छ, यही हो कुरा। यही भन्दै गर्दा यो आन्दोलन चल्दै गर्दा मान्छेहरूलाई हामीप्रतिको शङ्का र उपशङ्का पनि छ। यो पनि यसै बोल्दै हिँडेको छ, भोलि एउटा पार्टीमा फुत्त छिर्छ कि, भोलि आफ्नो कहीँ देश विदेश एउटा कहीँ भिजा लाग्ने बित्तिकै टाप कस्छ कि, अगाडिकाले पनि त्यसै गरे आउनु। जति जोगी आयो कानै चिरिया भने अस्ति यो त झन् मालै लाएर हिँड्या जोगी रहेछ, यो त कान चिर्न मात्रै बाँकी रहेछ। कहीँ पनि अब यो पनि यसो यसो आफ्नो दुलो सोझाउन लागिरहेछ, दुलो सोचिन बित्तिकै फोन अफ गरेर टाप भाग्नेवाला छ भन्ने परेको छ कतिपय मान्छे। यो शङ्का भएको छ, शङ्का गर्न पाइन्छ। यहाँभन्दा पहिला साथीहरूले भन्थे यसले आन्दोलन लगेर काङ्ग्रेसलाई बुझाउँछ भन्थे मलाई। 45 दिन आन्दोलन हुँदै गर्दा काङ्ग्रेस एमालेलाई लगेर काङ्ग्रेस एमाले त्यो चारो हालिदिन्छ अनि भोलि लगेर काङ्ग्रेसलाई बुझाउँछ भने। पर्सिपल्ट रमेश लेखकको घाँटी समाइदिएपछि अनि बल्ल ए होइन रहेछ बुझाएर हिँड्छ भने साथीहरू। पर्सिपल्ट केपी ओलीको घाँटी समाएपछि ए होइन रहेछ भन्ने भयो। कहाँबाट पो पैसा ल्याएको छ, पैसा पचाउनलाई बोलेको छ भनेर भनेका छन् कतिपय मान्छेहरू। मैले निराजनलाई भने पोलिथिनमा निराजनले अघि यति चाहिँ छोला ल्याइदियो, त्यो छोला बिहानभरि त्यो सुनचाँदीको आन्दोलनले गर्दा भात खान पाइएन। पोलिथिनमा त्यो वाक्रा फाले जस्तो सेतै छोला चाहिँ मुखा हालेर पानी घुर्लुको निलेर मुख पुछेर चाहिँ यहाँ दौडिनु परेको छ। के पो खाएर लागेको छ भने जहाँ त अत्तरिया चोकमा गएर हाम्रो विरोध गर भनेर यहाँको बाउन्सरले पैसा दिन्छन् यहाँ बजारमा, ल जहाँ गएर हाम्रो विरोध गर भनेर कसले दिन्छ पैसा? पैसा दिन्छन् तर ट्याक्क चाहिँ त्यो खालको व्यवस्था मिलाएर उनीहरूले भने भनेका कुरा गरेपछि मेरो भन्नुहरू के पनि छैन। बरु म केही खानु पर्दैन, यो लाएको लुगा पनि किन्ने पैसा लिएर उतारेर महात्मा गान्धीले जस्तो एउटा भाङ्रो बेरेर हिँड्नेवाला छु। मलाई केही आपत्ति छैन यहाँ। यो कुरालाई कहीँ कतै चाहिँ यसलाई सम्झौता गर्ने म बरु महात्मा गान्धीले एउटा पछौरा तल एउटा पछौरा माथि बेरेर हिँड्नेवाला छु। बरु खानै पाइन्न भने मागेर भिक्षा मागेर खानेवाला छु, भिक्षै मागेर। म सन्यास लिएर हिँडिसकेका मान्छे, मलाई भिक्षा मागेर खरानी घसेर हिँड्न कुनै आपत्ति छैन। तर दलितको लागि जसरी मर्ने सौभाग्य मलाई प्राप्त हुँदैछ नि, यो पुस्तालाई जसरी प्राप्त हुँदैछ नि, दलितको लागि गर्ने, दलितको लागि मर्ने सौभाग्य जसरी प्राप्त हुँदैछ त्यो सौभाग्यबाट नचुक्नुहोस् कोही पनि। यहाँ म काङ्ग्रेस भएर आएको भए यत्र मान्छे उठ्न तयार थिए, एमाले भएर आएको भए उठ्न तयार थिए, माओवादी भएर आएको भए उठ्न तयार थिए। अस्ति मलाई संसदको गेटबाट पक्राउ गरेर लगे, भित्र लगेर राखे पुलिसले। मलाई के मुद्दा चलाउनु भयो, चलाइहाल्नुहोस्, थुन्ने भए थुनिहाल्नुहोस्, होइन हजुर एकैछिन हजुर एकैछिन हजुर भनेर मलाई त्यहाँ राखेको छ। मलाई छोपेको 6 घन्टामा 18,000 मान्छेले रमेश लेखकलाई गाली गरे। 18,000 मान्छेले पोस्ट गरेपछि मैले पुलिसले छोड्दो छोड्दो त्यसलाई छोड्दो छोड्दो त्यसलाई नछोड्नु छोड्नु त्यसलाई नछोड्ने हो। दलितलाई छुनाउनु, दलित अछुतो। हिजोसम्म के परेको थियो? दलितले छुनाउन्न भन्ने थियो। अब दलितलाई छुनाउन्न, दलित अछुतो, दलितलाई छुनाउँदैन, यो कुरा विचार गर्नु। हिजोसम्म यिनलाई परेको थियो, यिनलाई जे गर्दै पनि हुन्छ भन्ने परेको थियो, अब दलितलाई छुनाउँदैन। यो आन्दोलन कहीँ कतै गएर मिसिँदैन, यो आन्दोलन तुइन्न, यो आन्दोलन कुइन्न, यो आन्दोलन चुइन्न। यो कुरा रेकर्ड गरेर राख्नु। आज हातमा माला लिएर मुसुक्क हाँसेर माला गाँसेर फुलमाला लिएर अबिर लिएर आउनु भएको छ। भोलि बदमासी भएको दिन खोज्दै आएर एउटा हातले कालो मोसो, अर्को हातले जुत्ताको माला बनाएर लिएर आउनु। तपाईँ आउनुहोस्, यहाँ आउनुपर्छ। एउटा हातमा माला, अर्को हातमा जुत्ता समातेर तपाईँ आउनुपर्छ। एउटा हातले मैले यो आन्दोलनलाई सही ट्र्याकमा लिँदै गर्दा, यो समुदायको आन्दोलनलाई सही ट्र्याकमा लिँदै गर्दाखेरि यो आन्दोलन सही छ भन्ने लाग्छ भने तपाईँले ताली ठोक्नुपर्छ। अर्को हातमा तपाईँ चप्पल समातेर जुत्ता समातेर आउनुहोस्। यो आन्दोलनमा कहीँ कतै बदमासी भयो भने ऊ त्यहाँबाट मलाई जुत्ता खोलेर मेरो मुखमा हिर्काउनुहोस्, रेकर्ड गरेर आउनुहोस्। अब आन्दोलनमा बदमासी हुँदैन। यहाँभन्दा पहिलाका दलितले के गर्यो मलाई थाहा छैन, को मान्छे कहाँ पुग्यो, यो मान्छे विदेश गइहाल्छ भने मेरो टाउकोमा 27-28वटा मुद्दा लागेको छ। यही अस्ति दिल्लीमा एउटा कार्यक्रम थियो, त्यहाँ जाम भनेको एयरपोर्टबाट नजानु होला है भनेर मलाई त्यहाँ सिआइडीले भने तपाईँलाई त यहाँ छोप्छन् फेरि एयरपोर्टमा, तपाईँ एयरपोर्ट ब्लक छ भने मेरो पासपोर्ट ब्लक छ। अस्ति नागरिकता लगाएर लैजा तेरो गृहमन्त्री, तँ गृहमन्त्री हुन्छ तेरो नागरिकता बोक्दैन भनेर लगेर बुझाइदिएँ मैले काठमाडौँ। तेरो जिल्ला प्रशासन कार्यालयको अपराधी गृहमन्त्रीको नागरिकता लगेर बुझाइदियो, पासपोर्ट ब्लक छ। यहीँ प्लेन चढेर दिल्ली जान त पाइया छैन भने त्यो विदेश जानलाई यो मरिहत्ते गरेर गरे होइन। यो भाइ बहिनीको लास देखाएर भाइको कात्रो किन्न पैसा जम्मा गरेर आफूले कात्रो किनेर लाएर कसलाई देखाउनु छ यहाँ? यो कात्रो किनेर लाउने अभियान होइन। यो बहिनीको रगत बेचेर त्यही पैसाले रक्सी किनेर त्यो रगत पिउने चाहिँ यो अभियान होइन। यो कहीँ कतै बदमासी हुन्थ्यो भने अहिले संसारमा यत्र लाखौँ मान्छेहरू जुट्न तयार हुन्थेनन्, उठ्न तयार हुन्थेनन्। भित्र कहीँ कतै सत्य हुन जरुरी छ।
सत्यको आन्दोलन हो यो, यो जितको आन्दोलन, यो जित छ यो आन्दोलन, यो आन्दोलन जितको पक्षमा छ। त्यसैले मैले फेरि पनि भने, तपाईँ आशीर्वाद मात्रै दिनुहोस्, तपाईँको पाउको आशीर्वाद, प्रत्येक 60 लाख दलितको पाउको आशीर्वाद मेरो शिरमाथि रहोस्। म तपाईँको पाउ सम्झिरहेको छु, तपाईँ मेरो शिर सम्झेर तपाईँ आशीर्वाद दिनुहोस्। यी सामन्तीसँग गोडा नकमाउने आशीर्वाद दिनुहोस्, कहीँ कतै भुलचुक नहुने आशीर्वाद दिनुहोस्। मैले फेरि पनि भने, मलामी हुने गरी मलामी कमाउने अभियान हो यो। आर्यघाटमा भोलि मरेर जाँदै गर्दा आर्यघाटमा लाखौँ मान्छेहरू पुग्ने गरी मलामी सडकमा उतार्ने अभियान हो। कहीँ कतै यति पाइएला कि भनेर मलाई आश छैन, मलाई त्यो भन्नु पनि छैन। हामीले एउटा जे खालको विद्रोह गरेका छौँ, भोलि यो समाजलाई एउटा सही दिशा निर्देश गर्नुपर्नेछ। त्यसैले मैले फेरि पनि भने, कोही पनि साथीहरू यहाँ यत्रा साथीहरू यहाँ जोडिनु भएको छ, केशव नेपाली, केशव परियार दाई त्यो लामो समयदेखि यो अभियानमा जोडिनु भएको छ, आफैमा एउटा प्रतिष्ठित एउटा व्यवसाय गरेर मान्छे सुरज भुल्दा यहाँ हुनुहुन्छ बिचमा, लामो समय राजनीति गरेर क्रान्ति गरेर उमेरले मेरा दाईहरू यो अभियानमा भाइ भन्ने लाग्नु भएको छ। यहाँ डिबी सरहरू, सन्तोष आउजी दाईहरू, मैले यहाँ धेरै साथीहरूलाई देखेको छु, यहाँ धेरै निराजन परियार भाइले जसले यो समन्वय गरिरहनु भएको छ, सबै पत्रकारहरूको एउटा आश छ। यो धनगढीको यो उखरमौलो गर्मीमा मेरा दाईहरू, मेरा बाहरू बाजा लिएर आउनु भएको छ। यति सजिलै भुल्ने कुरा छैन यो। यसो पहाडमा गएर हेरे, अनुहार आँखी रौँदेखि कपाल, आँखी भौँदेखि कपालको रौँ फुलेका, अनुहार चाउरी परेका मान्छे, त्यो बजाइहरू मेरा हात छुनलाई चाहिँ यसरी चाहिँ दलितहरू आएका छन्। अब यो कुराबाट भाग्ने भन्ने हुन्छ, यो कुराबाट थाक्ने भन्ने हुन्छ, यो कुराबाट मान्छेहरू थाके, यो आन्दोलन लाग्दा मान्छे थाकेका छन्, तैपनि हामी थाकेका छैनौँ। एक दिन मर्नै पर्नेछ, एक दिन सधैँको लागि सुत्नु पर्नेछ भने अब सुत्नु हुँदैन। अब दलित उठ्नुपर्छ, छलफल हुनुपर्छ। हेर्नुहोस्, बाघको कोखबाट बाघै जन्मिन्छ, गुलामको कोखबाट गुलामै जन्मिने हो, दासको कोखबाट दासै जन्मिने हो। त्यसैले दासको बा बन्न हतार नगर्नुहोस्, गुलामको हजुरबा बन्न हतार नगर्नुहोस्। पछाडि छोराछोरी जन्माएर मात्र केही हुनेवाला छैन। भोलि छोरी जन्माएर कर्णाली त्यही छ, भेरी त्यही छ, अपराधी यही छन्, तिम्रो छोरीको पनि भोलि त्यो अवस्था हुनेवाला छ। प्रत्येक दलितको भोलि यो अवस्था हुनेवाला छ। आज जनाको हिसाबले ती 6 जना ती परिवारहरूले आफ्ना छोराहरू गुमायो होलान्, तर प्रतिनिधित्वको हिसाबले सारा दलितहरूको नियत माथि त्यो हुनेवाला छ। भोलि आँखी भौँ फुलेर बुढो भएर लट्ठी टेकेर बसेको बेला आफ्नो नातिनीको बलात्कार हेरेर रुनुभन्दा आज पाखुरामा बल भएको बेला लडौँ, लडौँ। आज समयले साथ दिएको बेला लडौँ। एकजना खगेन्द्र सुनार, एकजना मान्छे आएर, एउटा जोगी आएर बिगुल फुकेको थियो, शङ्खघोष गरेको थियो, सबैलाई उठौँ भनेको थियो, सबैलाई जुटौँ भनेको थियो। त्यो बेलामा हामीले साथ दिएको भए अहिले दलितको अवस्था यो हुन्थ्यो भनेर तपाईँको मनमा पनि कस्तो नहोस् त्यो भन्न लागेको हो। अर्कै पनि छैन। तपाईँबाट लिनुपर्ने, तपाईँबाट लुट्नुपर्ने, तपाईँबाट चुस्नुपर्ने, तपाईँलाई देखाएर कमाउनु पर्ने यहाँ केही पनि छैन। मैले फेरि पनि भने, एउटा जोगीको माला लगाएर हिँडेको मलाई व्यक्तिगत मेरो रहरहरू छैन, तर यो आन्दोलनमा जसरी एउटा चाहिँ यो आन्दोलनलाई एउटा उचाइ दिनुपर्ने बेला एउटा यो सौभाग्य हामीलाई प्राप्त भएको छ। म यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। कैलाली कञ्चनपुरमा साथीहरू अहिले यहाँ हुनुहुन्छ, सामाजिक सञ्जालहरूबाट हेरिरहनु भएको छ। मैले सुरत दाईलाई भनेको छु, मैले यहाँका साथीहरूलाई मैले भनेको छु, यहाँको उहाँले प्रदेशको नेतृत्व गरिरहनु भएको छ, हाम्रो सन्तोष आउजी दाई यहाँ जिल्लाको नेतृत्वमा आउनुहुनेछ, एउटा टिम बन्दैछ। तपाईँहरू सबैजना यो अभियानमा जोडिनुहोस्। यो कर्णाली तार्ने बेला भएको छ, यो बैतडी तार्नुपर्ने त्यो सौभाग्य अब हामीलाई प्राप्त हुँदैछ। 2000 सालतिरको दलित आन्दोलनलाई प्रारम्भको बिन्दु मान्यौँ भने 84 सालमा नेपालको दलित आन्दोलन 84 वर्ष पुग्दैछ। शास्त्र जान्नेहरू, शास्त्र मान्नेहरू, विश्वास गर्नेहरू के भन्छन् भन्दा 84 पूजा गरियो भने जुनी फेरिन्छ भन्छ। संयोगले त्यही साल निर्वाचन पनि हुँदैछ फेरि। त्यसो भए दलितले 84मा जुनी फेर्नुपर्छ, यो तयारी हुँदैछ। जुनी फेर्ने तयारी गर्नुहोस्, जुनी फेर्ने तयारी गर्नुहोस्, यति हो मेरो भन्नु। जुनी फेर्ने तयारी गर्नुहोस्, मरेर फेरौँला भन्ने होइन। जन्मेको खाटदेखि मर्ने आरे घाटसम्म यिनै बसेका छन्, हामीलाई स्वर्ग जान दिनेवाला छैन। लास ल्याएर घाटमा जानु यता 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 भन्दै बाउन्डर लुछेर पठाउनेवाला छन्, हामीलाई मरेर पनि स्वर्ग जान पाइनेवाला छैन। त्यसो भए जिउँदै स्वर्ग जानुपर्छ, जिब्रो फड्केकै बेला स्वर्ग जानुपर्छ, अहिले यो पाखुरामा बल हुँदै स्वर्ग जानुपर्छ। 84मा थारूले थारूलाई, मधेसीले मधेसीलाई, जनजातिले जनजातिलाई भोट हाल्दै गर्दा दलितले दलितलाई पनि भोट हाल्ने अवस्था आउन सक्छ। यो तयारी गरौँ, यो गरे हुने कुरा हो यो। फेरि अब पनि यत्रो गरेर भोलि गएर दाइ जय नेपाल भन्ने हो भने, कमरेड भनेर मुठी कहने हो भने, यत्र आमा बाउ दाइ दिदी होला यो दिनभरि यो यिनका शराब आँसु पसिनाले, यिनका आँसु र पसिनाले शराबले मैले मेरो सास जानेवाला पनि छैन, यो मैले बुझेको छु। यति सहीले मर्न पाइनेवाला छैन, मैले बुझेको छु। एक बोतल भयो भने पानी ल्याएर चढाइदिनु भएको छ, एक थाल भयो भने खाना ल्याएर दिनुभएको छ, एक रात भयो भने बास बस्न दिनुभएको छ, यत्रो विश्वास गर्नुभएको छ।
सबैले बदमासी गर्नु जसरी यो प्रक्रिया चल्यो अहिलेसम्म राजनीतिक प्रक्रिया अब हुँदैन। मलाई पनि हेर्नुहोस् फेरि, यो मेरो मुख नहेर्नुहोस् फेरि, यहाँ जिउँदो मान्छे मुख हेरिसाध्य छैन। अघिल्लो दिन उल्का राम्रो लाग्यो मान्छे भोलिपल्ट यसको मुख देख्न नपरे भए हुन्थ्यो भन्ने लाग्छ कतिपय। यसै रिस उठ्छ कहिलेकाहीँ मान्छेलाई देख्दा। मेरो मुख नहेर्नुहोस्, नवराजको मुख हेर्नुहोस्, सेतो दमाईको मुख हेर्नुहोस्, अङ्गिरा पासीहरूको मुख हेर्नुहोस्, त्यो मायाविकहरूको मुख हेर्नुहोस्, मेरो कुरा नसुन्नुहोस्। राति घरमा जाँदै गर्दा दुईटा हात छातीमा राखेर सुत्दै गर्दा दिउँसो त्यो दाइले वा भाइले के भनेको थियो, यो कुरा हो कि होइन भनेर आफ्नो अन्तर्हृदयलाई सोध्नुहोस्। हो भन्ने लाग्यो भने, यो जरुरी छ भन्ने लाग्यो भने, नवराजको मृत्यु स्वीकार्न लायक छैन भन्ने लाग्यो भने, सम्झना कामीको बलात्कार गलत थियो, गलतको विरुद्धमा लड्नुपर्छ भन्ने लाग्यो भने छोडिदिनुहोस्, घर पछि जोडाउँला यो व्यवस्था, यो जग्गा जमिन पछि जोडाउँला। म साथीहरूलाई यहाँ हिँडेका धेरै साथीहरू अभियानमा लाग्नु भएको छ। यहाँ हाम्रो बसन्तजी, हाम्रो भरतजी, यहाँ धेरै साथीहरू आफ्नो काम धाम छोडेर सब यो अभियानमा लाग्नु भएको छ। मान्छेलाई जिन्दगीमा रहर के हुन्छ भने एउटा घर बनाएर राख्न पाएको भए, एउटा घर बनाउन पाए बुढाबुढीको फोटो दैलोमा राख्न हुन्थ्यो। यति बुढाबुढीको फोटो राख्नलाई भएन, एउटा पक्की घर भइदिया भए, हावाले नउडाउने घर भइदिया भए राख्न हुन्थ्यो भन्ने छ। मैले साथीहरूलाई भनेको छु, आफ्नै फोटो राख्नलाई घर नबनाउनुहोस्, यस्तो काम गर्नुहोस्, प्रत्येकको घरमा तपाईँको फोटो रहने गरी काम गर्नुहोस्। आफ्नै घर बनाउन जरुरी छैन। यहाँ आफ्नो फोटो राख्यो, त्यो ससुरा उल्का अमन परेको छ बुहारीलाई भने यहाँबाट चिसापानी नपुऱ्याउँदै त्यो ससुराले मुक्तिका गीत गाउँदै हिँडे, सारङ्गीका गीत गाउँदै हिँडे। आज तपाईँहरूको मसँग प्रश्न पनि छ, मसँग शङ्का पनि छ, त्योभन्दा माथि मसँग विश्वास छ तपाईँहरूको। काठमाडौँको माइतीघर मण्डलाबाट मैले लड्दै गर्दा दुईटा हातमा नेम लगाएर दलितलाई खै भन्दै गर्दा वा संसदको गेटबाट पक्राउ गर्दै होस् वा सुर्खेतको अदालतका गेटहरूमा लड्दै गर्दा होस् वा नवराजको आन्दोलनमा लड्दै गर्दा म उहाँ लड्दै गर्दा तपाईँले यहाँबाट ठिक छ भन्नुभयो। राति 12 बजे निद्रा नलागेर हाम्रो भिडियो हेरेर, हाम्रो कुरा सुनेर मोबाइल सिरानीमा हालेर सुत्दै गर्दा दुईटा हात आकाशतिर भित्ता।